अब चाउमिन र चाहिँ पास्ता होइन, अब पिज्जा र चाहिँ अरू प्रडक्ट होइन, अब हामीले हाम्रै देशमा बनेका हाम्रै बालीजन्य प्रडक्टहरूबाट बनेका ढेँडाहरू हुन सक्छन्, त्यसका रोटीहरू हुन सक्छन्, त्यसका केकहरू हुन सक्छन्। यसरी भ्यालु एडिसन गरेर प्रडक्ट लैजानुपर्नेछ। अथवा भएकै प्रडक्टलाई पनि सबभन्दा ठुलो कुरो अहिले पेस्टिसाइडको व्यापक हामीलाई चाहिँ ठुलो एउटा प्रभावकारिता छ। मैले हिजो मात्रै सुन्दै थिएँ, जो मान्छेले धेरै तरकारी मात्रै खानुहुन्छ शाकाहारी व्यक्तिहरूलाई बढी क्यान्सर लागेको छ। मैले यसै वर्ष पनि धान, गहुँ र मकैमा चाहिँ नेपाल सरकारको आफ्नै एउटा फर्टिलाइजरको मोडल भयो भने कमसेकम 20% मात्रै रासायनिक मलको खर्च कटौती गर्न सकियो भने पनि हामीले चाहिँ थुप्रै राजस्व चाहिँ बाट उठेको पैसालाई चाहिँ बचाउन सक्छौँ। र हामीले चाहिँ हाम्रै देशमा चाहिँ आफ्नो खेतको खेतीय परिस्थिति अनुसारको किसानको आफ्नो चाहिँ चाहना अनुसारको चाहिँ बाली लगाएर उसले चाहिँ कमभन्दा कम रासायनिक मल हालेर आफ्नै खेतमा भएको जुन मलको तत्त्व छ त्यसको हिसाब किताब गरेर इन्भेन्टरी सिस्टमबाट हामीले चाहिँ खेती गर्न सक्यौँ भने म धान, गहुँ र मकैमा चाहिँ एउटा चाहिँ बागमती प्रदेशको मकैको लागि, 1 नम्बर प्रदेश कोशी प्रदेशमा गहुँको लागि, सरी धानको लागि र 3 नम्बर लुम्बिनी प्रदेशमा गहुँको लागि एउटा फर्टिलाइजरको एउटा मोडल पनि म बनाउन लाग्दैछु। विश्वविद्यालय अनुसन्धान आयोगले मलाई यो काममा सानो अनुसन्धानमुखी कार्यक्रम पनि दिनुभएको छ र मेरो यसमा पिएचडीको विद्यार्थी, एमएससीको विद्यार्थी लगाउँदै यो पद्धति चाहिँ राष्ट्रिय पोलिसीसँग जोडेर लानुपर्छ भनेर म लागेको छु। अब खेतीपातीको लागि पनि ज्योतिषी चाहिएको छ।
चाहिएको छ।
के हुँदैछ, क्लाइमेट एडभाइजरी भन्छौँ हामी।
हो हो हो
अब कति बेला पानी पर्छ, कति बेला घाम लाग्छ, यसबाट थुप्रै किसानको बिउ डढेर मर्यो पानी कम परेको कारणले।
हो, त्यही अज्ञानताले।
अब हामीले चाहिँ प्रेडिक्सन गर्नुपर्ने अवस्था आएको छ। अब धानको बिउ ढिलो राख, धान पानी पछाडि सर्दैछ है, यो अवस्थामा काम गर्नुपर्ने काम चाहिँ सिमुलेसन मोडलिङले गर्छ।
एकदम ठिक। गर्छ।
यो कामको प्रेडिक्सन अब नगर्ने हो भने त्यसको लागि चाहिने हावापानीको रेकर्ड, माटोको रेकर्ड, केही बिरुवाहरूको यथार्थ तथ्यपरक डाटा, यदि त्यो तथ्यपरक भएन भने त फेरि गार्बेज इनपुट गार्बेज आउटपुट भन्छौँ हामी, जस्तो खुवायो त्यस्तै नै त्यसले आफ्नो प्रडक्ट पनि दिन्छ।
हो, राइट राइट राइट।
अर्को पेसा हुने हो भने कृषि पेसामा लागेका मान्छेहरू 40% चाहिँ मान्छेहरू कृषि पेसा छोड्न बाध्य हुने परिस्थिति जन्मिएको छ सार्क कन्ट्रीहरूमा भनेर मैले एउटा कहीँ पेपरमा पढेको छु। त्यो स्थिति नेपालमा पनि लागू भएको छ। अहिलेको युवा पुस्तालाई विदेश मोह छ। आज बिहान म समाचार सुन्दै थिएँ, अमेरिकाले अध्ययन गर्न गएका विद्यार्थीलाई 4 वर्ष पछाडि अमेरिका बस्न नदिने नीति ल्याउँदैछ। केही पत्रकारहरू जान्छन् भने त्यसलाई 280 दिन गर्दैछ आदि आदि कुराहरू सुनेको छु। अन्तर्राष्ट्रिय पोलिसीमा यो कुराहरू ह्यामरिङ गर्नुपर्ने अवस्था छ।
हजुर, किसानको आलीदेखि उपभोक्ताको थालीसम्म दिगो कृषि उत्पादन हाम्रो अभियान भन्ने यो अभियानमूलक नाराका साथमा यहाँहरूलाई धेरै धेरै स्वागत छ श्रोता तथा दर्शक, यो विशेष कार्यक्रम राष्ट्रिय खाद्य बैंकको कृषि अभियानमा। हजुर, राष्ट्रिय खाद्य बैंकको कृषि अभियान कार्यक्रम यहाँहरूले हरेक शुक्रबार यही बेलामा अथवा भनौँ बिहान 9 बजेदेखि 10 बजेसम्म सुन्दै आइरहनु भएको छ। मात्र रेडियो आहा 104.5 मेगाहर्जको तरङ्गमा आवाज हाम्रो, अल अडियो here Assam, सम्पूर्ण स्वर सङ्गीत सुर लय तालमा भन्ने नाराका साथमा काठमाडौँ उपत्यका र यस वरपरका थुप्रै क्षेत्रहरूमा टेरेस्ट्रियल माध्यमबाट radioaha.com login गरेर संसारभरि नै अनलाइन रेडियोको रूपमा इन्टरनेट मार्फत हाम्रो वेबसाइट मार्फत पनि यहाँहरूले सुन्न सक्नुहुन्छ श्रोता। र साथै हाम्रो अफिसियल फेसबुक पेज रेडियो आहामा पनि गएर अथवा हाम्रो पात्रो एप यदि सञ्चालन गर्नुहुन्छ भने त्यहाँ पनि गएर यहाँले संसारभरि यो कार्यक्रमलाई हेर्न सुन्न सक्नुहुन्छ, प्रतिक्रिया दिन सक्नुहुन्छ। हामीले अहिले पनि फेसबुकमा लाइभ यहाँले हेरिरहनु भएको छ र प्रतिक्रिया पनि दिन सक्नुहुन्छ फेसबुकको कमेन्ट सेक्सनमा गएर। र साथै हाम्रो अफिसियल युट्युब च्यानल रेडियो आहा 104.5 मेगाहर्जमा पनि गएर यहाँहरूले लाइक, कमेन्ट, सेयर र सब्सक्राइब गर्नुहोला। त्यहाँ हामीले यो जुन कार्यक्रम रहेको छ राष्ट्रिय खाद्य बैंकको कृषि अभियान, यस अन्तर्गत राष्ट्रिय खाद्य बैंकका विभिन्न कृषि वैज्ञानिक, कृषि विज्ञहरूको अन्तर्वार्ता राखेका छौँ र त्यो पनि यहाँहरूले लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गर्न सक्नुहुन्छ। र आज पनि एकजना विशेष अतिथिका साथमा उपस्थित छु। म यहाँहरूकै रेगुलर होस्ट, यहाँहरूकै साङ्गीतिक साहित्यिक सहयात्री अनि यहाँहरूकै रेडियो संसारको स्वर सारथी म Hem Subedi, H for headphone, E for eloquence and M for microphone. त अब आज हामीसँग को हुनुहुन्छ अतिथि भन्ने बारेमा यहाँहरूलाई जानकारी दिउँ। सबभन्दा पहिले आज हामीसँग हुनुहुन्छ प्रोफेसर डाक्टर लाल प्रसाद अमगाई। उहाँले एग्रोनोमी र इन्भाइरोमेन्टल साइन्सेसमा विद्यावारिधि PhD गर्नुभएको छ र हाल उहाँ त्रिभुवन विश्वविद्यालयको Institute of Agriculture and Animal Science post graduate प्रोग्रामको कोअर्डिनेटर पनि हुनुहुन्छ र साथसाथै राष्ट्रिय खाद्य बैंक लिमिटेडमा रिसर्च युनिटका कोअर्डिनेटर पनि हुनुहुन्छ र हाल उहाँ आइएएएस यो पिजी प्रोग्रामको कोअर्डिनेटर हुनुहुन्छ। साथै यो युजिएस जुन युनिभर्सिटी ग्रान्ट कमिसनका उहाँ रिसर्च एन्ड स्कलरसिप डिभिजनमा डाइरेक्टर पनि रहिसक्नु भएको छ। Faculty board member of School of Science and Agriculture, Kathmandu University, त्यस्तै प्रोफेसर अफ एग्रोनोमी र डिन अनि एग्रिकल्चर एन्ड एक्जिक्युटिभ मेम्बर एफडब्ल्यु लगायत लमजुङ क्याम्पसका पनि क्याम्पस चिफ रहिसक्नु भएको छ। रामपुर क्याम्पस चितवनमा एग्रोनोमी का एसिस्टेन्ट प्रोफेसरका रूपमा रहिसक्नु भएको छ र लामो 16 वर्षको अनुभव उहाँले हासिल गर्नुभएको छ। नार्क खुमलटारमा एग्रोनोमी डिभिजनमा रिसर्च साइन्टिस्टका रूपमा पनि बृहत अनुभव उहाँले हासिल गर्नुभएको छ र एमएससी एजीका दर्जनौँ विद्यार्थी र पिएचडीका विद्यार्थीहरूलाई पनि गाइड गर्नुभएको छ थेसिस एन्ड रिसर्च वर्कमा। उहाँले टियुको आउटस्ट्यान्डिङ क्याम्पस चिफका रूपमा नेपाल शिक्षा पदक 2015मा, त्यस्तै नेपाल विद्याभूषण पदक क 2013मा, क्रप प्रोडक्सनमा Best Research Paper Award 2010, Deputy Prime Minister of अस्ट्रेलियाको तर्फबाट एटिएसई यो क्रफोर्ड फन्ड अवार्ड 2004 जस्ता प्रतिष्ठित अवार्ड्स पनि प्राप्त गर्नुभएको छ। 5 भन्दा बढी इन्टरनेसनल प्रोजेक्ट्समा कन्सल्टेन्सी सर्भिसका रूपमा र पचासौँ शोध अनुसन्धान जर्नल्स यो एग्रोनोमी सम्बन्धी उहाँका प्रकाशित छन्, उपलब्ध छन् र दर्जनौँ राष्ट्रिय अन्तर्राष्ट्रिय सङ्घ संस्थाहरूमा एक्जिक्युटिभ र लाइफ मेम्बरका रूपमा पनि उहाँले सेवा दिँदै आउनुभएको छ। त आउनुहोस्, विशेष त आज स्वागत गरौँ प्रोफेसर डाक्टर लालप्रसाद अमगाईज्यूलाई। डाक्टर साहब, यहाँलाई स्वागत छ कार्यक्रममा।
धन्यवाद सर, नमस्कार।
अब जस्तो हामीले कार्यक्रमलाई कसरी सुरुवात गर्छौँ भने सर्वप्रथम त यहाँको जुन यो लामो अनुभव छ यो कृषि, जलवायु परिवर्तन र अन्न बाली सम्बन्धी, राष्ट्रिय खाद्य बैंकको रिसर्च युनिटको चेयरम्यानका रूपमा नेपालमा खाद्य सुरक्षालाई, यो फुड सोभरेनिटीका कुरा गर्छौँ नि हामी, यसलाई मजबुत बनाउन कस्ता अनुसन्धानका प्राथमिकताहरू निर्धारण गर्नुभएको छ?
ओके, अब विशेष गरी अहिलेको राष्ट्रिय परिवेशमा यो संयुक्त राष्ट्र सङ्घको विश्व खाद्य सङ्गठनले पनि के तोकेको छ भने ब्यालेन्स डाइट हुनको लागि 3119 किलो क्यालोरी इनर्जी प्रति व्यक्ति प्रतिदिन ग्रहण गर्नुपर्छ भन्ने कुरा छ। त्यसमा कार्बोहाइड्रेट जन्य खानेकुराको अधिकतम भ्यालु रहँदै गर्दा हामीलाई चाहिँ यो दाल बाली, दलहन बाली र तेल बालीको पनि त्यत्तिकै महत्त्वपूर्ण छ। शरीरको लागि चाहिने कार्बोहाइड्रेट अन्न बालीबाट प्राप्त हुन्छ, हामीलाई चाहिने प्रोटिन दाल बालीबाट प्राप्त हुन्छ भने हामीलाई चाहिने फ्याटी एसिड तेल बालीबाट प्राप्त हुन्छ र हामीले खाने फलफुल, तरकारी, दुध, मासु यी जन्य प्रकारबाट मिनरल्स अनि भिटामिन्स प्राप्त हुन्छ र हाम्रो खाद्य परिकारमा चाहिँ ब्यालेन्स डाइटको पुरा हुन्छ भन्ने कुरा चाहिँ तोकिएको छ।
राइट,
यसरी हेर्दाखेरि खाद्य सुरक्षा र खाद्य सम्प्रभुता यो दुईवटा एकदम अहिलेको नेपाल सरकारले संयुक्त राष्ट्रसङ्घको एउटा जुन एसडिजी गोलले पनि परिभाषित गरेको कुराहरू भएको हुँदाखेरि हामीले यो लक्ष्य पुरा गर्नुपर्नेछ। हामीले त अब खाद्य सुरक्षा मात्रै होइन, अब चाहिँ खाद्य तत्त्व, पोषक तत्त्वको सुरक्षा पनि हाम्रो चाहिँ जनताहरूलाई पुर्याउन गर्नुपर्नेछ।
हो,
नेपाल अधिराज्यको जुन अन्तरिम संविधानको 18.3 धारामा नै लेखिएको छ, यो आफ्नो देशका जनताहरूलाई खाद्य सुरक्षा विभिन्न जलवायु विकट परिस्थितिहरूमा पनि, यस्तो परिस्थितिमा पनि खाद्य सङ्कट पुरा गरेर नेपाली जनताहरूलाई चाहिँ घाँस बाँस र कपासको ग्यारेन्टी गर्ने अधिकार चाहिँ राज्यको हुने भएको हुँदाखेरि यो कामको लागि चाहिँ हामी यो राष्ट्रिय खाद्य ब्याङ्कले जुन अँगालेको कार्यक्रम छ अहिले, यो कार्यक्रम चाहिँ स्पेसली अघि हजुरले भनिसक्नु भएको छ, किसानको आलीदेखि उपभोक्ताको थालीसम्म पुर्याउनको लागि र त्यो पनि स्वास्थ्य, स्वच्छ, पौष्टिक रूपमा जहाँसम्म चाहिँ क्रुड फाइबर बढी भएको र एकदम स्वास्थ्यजनक खानेकुराहरूको चाहिँ हामीलाई पौष्टिक खानेकुराहरूको आवश्यकता पर्छ।
उपभोक्ताको थालीसम्म।
त्यो कुराको लागि राष्ट्रिय खाद्य ब्याङ्कले चालेको कदम चाहिँ अब अगाडि बढाउनु पर्ने हुन्छ। हामीले चाहिँ म त्यो खाद्य ब्याङ्कमा चाहिँ मेरो 5जना साथीहरूको साथमा जुन एउटा हामीले विश्व खाद्य ब्याङ्कले एउटा चाहिँ नेपालभरिकै 77 जिल्लामा अनुसन्धानमुखी काम गर्नुपर्छ भन्ने आधारमा हामीले 2 वर्ष अगाडिदेखि केही काम सुरु गरेका छौँ र यो वर्षदेखि अलिकति हामीले जुन चाहिँ निस्केका प्रडक्टहरू छन् नेपालभरिमा उत्पादित यो रैथाने बालीहरू, विशेष गरी कोदोजन्य बालीहरू, दलहन बालीहरू अथवा चाहिँ गिट्ठा भ्याकुर आदि हामी भन्छौँ, जुन बालीहरूको चाहिँ एकदम हाई भ्यालु छ, यस्ता कन्दमूल बालीहरूलाई पनि प्रोत्साहन गर्दै र बासमतीजन्य भ्यालुलाई चाहिँ आफ्नो प्याटेन्ट राइट बनाएर अगाडि बढाउनुपर्छ र यसलाई चाहिँ इन्टरप्राइजसँग जोडेर विशेष गरी विश्वविद्यालयहरू अनुसन्धानका एउटा चाहिँ अग्रणी स्थानहरू हुन्, तिनीहरूका विद्यार्थीहरूलाई पनि उन्मुख गराउँदै हामीले गरेका कामहरूलाई भ्यालिडिटी दिएर कहीँ प्रकाशन गरेर र यसलाई चाहिँ धेरै आम सञ्चारमा पुर्याएर यसको चाहिँ प्रावधानलाई चाहिँ अगाडि बढाउनुपर्छ भन्ने लाइनमा खाद्य ब्याङ्कको अनुसन्धान महाशाखा भनौँ अथवा अनुसन्धान शाखाले चाहिँ काम अगाडि बढाउने लक्ष्य राखेको छ।
भनेपछि यो हजुरले भने जस्तो काम अगाडि बनाउने लक्ष्य त राखेको छ, तर यो कहाँ कहाँ अनुसन्धान अहिले भइसकेको छ कि हुने प्रक्रियामा छ?
अब अघिल्ला वर्षहरूमा उहाँहरूले खाद्य ब्याङ्कमा त्यति बेलासम्म बर्दियाको गुलरियामा अलिकति पाइलट प्रोजेक्ट बनाएर हाँस र धान खेतीको प्रक्रिया सुरु गर्नुभएको थियो केही बासमती जन्य धानहरूमा।
हो, एउटा पाइलट प्रोजेक्ट भनेर।
हामीले थुप्रै कृषि विज्ञहरू पनि यसमा हुनुहुन्छ, डाक्टर मदन राज भट्ट, मैले त्यहाँ रामचन्द्र पोखरेल होइन गाउँपालिका हुनुहुन्छ, धेरै मान्छेहरू, भलामान सिंह बस्नेत sir, he no more now होइन, उहाँले चाहिँ धेरै कामहरू धान खेतीको प्रावधानमा धेरै कामहरू गरेर नेपालको लागि एउटा राम्रो चाहिँ पायनियर साइन्टिस्ट भएर उहाँ गइसक्नु भएको छ।
हो हो हो, उहाँ त गाउँबालीको लागि विशेष हुनुहुन्छ।
उहाँहरूको एउटा डाक्टर कैलाश प्याकुरेल होइन, उहाँ जस्ता व्यक्तित्वहरूले चाहिँ यो संस्थालाई चाहिँ गरिमा दिनुभएको, काम गर्नुभएको हुँदाखेरि मलाई लाग्छ अब यो पूर्वी नेपालको मलाई लाग्छ महारानी झोडा झापामा पनि केही अनुसन्धानमुखी कामहरू भइसकेका छन्। नेपालको रैथाने बालीहरू विशेष गरी कर्णाली क्षेत्र, विशेष गरी चाहिँ सुदूरपश्चिमका पहाडी भागहरूमा अथवा नेपालका अरू अरू प्रदेशका पनि पहाडी भूभागहरूमा चाहिँ विशेष गरी कन्दमूल बालीहरूको खेती हुने हुँदाखेरि र त्यो नेग्लेक्टेड भ्यालु एडेड क्रप भन्छौँ हामी, लो भोल्युम हाई कम प्राइस कमोडिटी जुन हुन्छ त्यो भोल्युमको कमोडिटीलाई एग्रोनोमीको क्रपमा हामी चाहिँ यो अहिले किन्नुवा, यो हाम्रो चाहिँ कोदोजन्य बालीहरूमा पनि यो कागुनो, यस्ता यस्ता बालीहरूलाई चाहिँ अगाडि बढाउनुपर्छ र यसको खाद्य तत्त्वको परिभाषाले त्यो प्रडक्ट जहाँ निस्केको छ त्यही ठाउँका जनताहरूलाई त्यसको कन्ज्युम्सन पनि गराउने बानी बसाउनुपर्छ। हामी चाहिँ खालि आयातित पदार्थहरूमा बढी हामी डिपेन्डेन्ट भएका छौँ, त्यो कुरालाई चाहिँ रोकेर हाम्रो आफ्नो स्थानीय थलोमा जे फसल हामीले उत्पादन गर्छौँ त्यसको हामीले चाहिँ उपभोग पनि गर्नुपर्छ भन्ने मान्यता राख्नुपर्छ भन्ने लाइनमा चाहिँ हामीले काम गर्नुपर्नेछ। यो कुरामा खाद्य ब्याङ्कले अगाडि काम बढाउने लक्ष्य बनाएको छ।
एकदमै राम्रो कुरा डाक्टर साहब। जस्तो अब जलवायु परिवर्तनले कृषिमा कस्तो प्रभाव पारेको छ, जस्तो तपाईँको अनुसन्धान विशेष गरेर DSSAT crop मोडलको अनुसार खाद्य ब्याङ्कले कसरी यसलाई सम्बोधन गर्न सक्छ, विशेष गरेर चामल, गहुँ, मकै जस्ता अन्नका लागि? किनकि अब जस्तो मैले के जोड्दैछु भने नि डाक्टर साहब, जस्तो मधेसको खडेरी र मल अभावले गर्दा गत वर्ष 40 अर्बको हामीले चामल आयात गऱ्यौँ हेर्नुहोस् भारतबाट। अब यसबाट अझ बढी गर्नुपर्ने भनेर 15 अर्बभन्दा बढीको प्रक्षेपण गरिसकेका छ। यसरी हामी कहिले एटलिस्ट यो चामलमा आत्मनिर्भर हुन सक्छौँ त भन्ने कुरा हो क्या, यसलाई के भन्नुहुन्छ डाक्टर साहब? जस्तो
अब यसमा एकदमै राम्रो प्रश्न अहिले राखिदिनु भयो। विशेष गरी हामी अनुसन्धानमुखी कामहरूले दिने नतिजालाई उद्योगहरूसँग अथवा व्यापारसँग जोडेर अगाडि बढाउनुपर्छ। त्यो लाइनमा चाहिँ मैले एउटा 2004मा नै अस्ट्रेलियाबाट एउटा DSAT model, decision support system for agro technology transfer भन्ने एउटा मोडलमा धान, गहुँ, मकै बालीमा नै मैले लामो समयसम्म आफू र आफ्ना विद्यार्थीहरूलाई यसैमा अनुसन्धानित भएर काम गर्दै गर्दाखेरि हावापानी परिवर्तनले सबभन्दा बढी हामीलाई नकारात्मक प्रभाव पारेको छ।
हो, डिस्याट हो हो
जस्तो चाहिँ के भनेको छ भने यो IPCC को सिनारियो भन्छ एउटा, त्यसले र UNFCCC भन्छ क्लाइमेट चेन्जमा चाहिँ यो संयुक्त राष्ट्र सङ्घका राष्ट्र प्रमुखहरूले गर्ने UNFCCC को एउटा प्रावधानले क्लाइमेट चेन्ज मिटिगेसन गर्नुपर्छ भन्छ भने IPCCले चाहिँ 2050सम्म यस्ता गरिब देशहरू, LDC हामी जस्ता कन्ट्रीहरू जो छौँ, डेभलपिङ कन्ट्रीमा जो पदार्पण गर्दैछौँ, यी देशहरूले चाहिँ अब हामीले चाहिँ क्लाइमेट चेन्ज एडप्टेसन मेजर गर्नुपर्छ भन्ने कुरामा काम गर्दै गर्दा अहिले भएको यो वृद्धि, तापक्रम वृद्धि हुनको पछाडि चाहिँ ग्रिन हाउस ग्यास इमिसन भन्छौँ हामी, त्यसमा चाहिँ carbon dioxide, methane, nitrous oxide र त्यसपछि क्लोरोफ्लोरोकार्बन भन्छौँ। त्यसले चाहिँ ओजोन लेयरलाई चाहिँ डिप्लिट गर्ने काम पनि गर्छ।
Right right right.
त्यो कामहरूमा को कारणबाट बढी चाहिँ के भएको छ, ग्रिन हाउस ग्यास इमिसनले टेम्परेचर बढेको छ। त्यस्तो अवस्थामा चाहिँ IPCC को सिनारियो 2050ले के भन्छ, अबको 2050सम्ममा 2 देखि 3 डिग्री सेन्टिग्रेड टेम्परेचर बढ्छ। अहिले भएको लगभग 405 ppm carbon डाइअक्साइडको कन्सन्ट्रेसन चाहिँ त्यो बढेर 500 लगभग 90 ppmमा पुग्छ र 2080मा पुग्दा हाम्रो पृथ्वीको तापक्रम चाहिँ 4 डिग्री सेन्टिग्रेड बढ्ने अवस्थामा पुग्छ। एकदम मिनिमम टेम्परेचर पनि म्याक्सिमम टेम्परेचर पनि, र रेनफल चाहिँ हिउँदको समयमा रेनफल स्टप हुन्छ र वर्षाको समयमा चाहिँ फ्ल्यास फ्लडहरू आउँछ र यसले बाढीजन्य प्रकृतिहरू निम्त्याउँछ। यस्तो परिस्थितिमा चाहिँ हामीले अब क्लाइमेट रेडी क्रप बनाएर सिमिट भन्ने एउटा अन्तर्राष्ट्रिय धान तथा मकै तथा गहुँ बाली अनुसन्धान केन्द्र छ, अन्तर्राष्ट्रिय धान बाली केन्द्र इरी छ, यस्ता संस्थाहरूले अहिले चाहिँ क्लाइमेट रेडी क्रप बनाइसकेका छन्। थोरै पानीमा हामीले C3 crop भनेर धानलाई भन्छौँ, C4 crop मकैलाई भन्छौँ। त्यसपछि यस्ता अब धानलाई पनि अब C4 क्रपमा बदल्नुपर्ने, प्लान्टको इडियोटाइप भन्छ, प्लान्टको प्रकृति नै बदलेर अब नयाँ नयाँ ढङ्गको मकैको जहाँ ट्यासल भन्छौँ हामी, चमरा लाग्छ त्यहीँ नै घोगा बनाउनु पर्ने, जुङ्गा भएको चाहिँ गहुँमा चाहिँ धेरै जुङ्गा भएको गहुँको बाला बनाउनु पर्ने, धानको हाइट थोरै बनाउनु पर्ने आदि धेरै धेरै कुराहरू चाहिँ क्रप इडियोटाइपले सिकाएको छ। र मैले चाहिँ आफूले विद्यार्थीबाट अनुसन्धान गरेको आधारमा नेपालका स्थानीय जातहरूमा, त्यसपछि अलिकति इम्प्रुभ जातहरूमा जति क्लाइमेट चेन्जले असर पारेको छ त्योभन्दा धेरै गुणा चाहिँ हामीले आयात गरेको हाइब्रिड भेराइटीमा चाहिँ क्लाइमेट चेन्जले असर पारेको मैले देखेको छु। त्यस कारणले अबको 2050सम्मको सिनारियो पछि अब हामी 30 पछाडिको नै अवस्थामा हामीले एकदम सावधानी भएर अगाडि बढ्नुपर्नेछ। अब हामीले चाहिँ अहिले भएको जातले जुन जुन जात धानका, गहुँका, मकैका अथवा अरू बालीका पनि जातहरू छन्, यी बालीका जातहरूले अब हामी त्यही बाली लगाउँदाखेरि उत्पादनमा ह्रास आउँछ। यो हामीलाई कम पानीमा हुने, बढी पानीमा पनि हुन सक्ने, कहिलेकाहीँ त्यस्तो परिस्थिति पनि पर्न सक्छ। त्यस्तो बालीहरूको नयाँ जातको विकास र त्यो जातको संरक्षण, त्यसको प्रवर्धन, त्यसको विस्तार गर्ने कामहरू गर्नुपर्ने हुन्छ। विश्व मैले चाहिँ स्पेसिफिकली के भन्न चाहन्छु भने यो विश्व परिस्थितिमा जुन कृषि वैज्ञानिकहरूले निकालेका प्रविधिहरूलाई खाद्य ब्याङ्कको एउटा अनुसन्धानमुखी कामहरूमा चाहिँ हामीले चाहिँ भ्यालु एडिसन गरेर हुन्छ, अथवा त्यसलाई चाहिँ तपाईँको चाहिँ कुनै क्लाइमेट चेन्ज एडप्टेसन मेजर गरेर हुन्छ, अथवा तपाईँले चाहिँ कुनै कुनै परिस्थिति पऱ्यो भने यसको चाहिँ एकदम प्रवर्धन नेपालको पूर्वदेखि पश्चिमसम्म नै सबै भूगोलमा पुग्ने गरी यसको विस्तार गर्नुपर्ने अवस्था चाहिँ मैले देखेको छु र हामी त्यो काममा अगाडि बढ्नेछौँ।
भनेपछि यो कुरा बढ्नु भएको छ। भनेपछि यो कुरा सजेस्ट पनि गर्नुभएको छ, जस्तो अहिले गुलेरियाको प्रोजेक्टको कुरा गर्नुभयो, त्यस्तै पूर्वाञ्चलको कुरा गर्नुभयो होइन, यसलाई सजेस्ट गर्नुभएको छ हजुरले?
गऱ्यौँ, हजुर, सजेस्ट गरेका छौँ। र अब यस्तो प्रोग्रामहरू अहिले तत्कालै जुन हाम्रो चाहिँ भक्तपुरको जुन हाम्रो लगनथलीमा एउटा जुन हाम्रो खाद्य ब्याङ्कको एउटा चाहिँ जुन सब भनौँ न पसल बनेको छ, मार्ट बनेको छ, त्यो मार्टलाई चाहिँ अब काठमाडौँ भ्यालीका विभिन्न केन्द्रहरूमा स्पेसली अहिलेसम्म हाम्रो के छ भने जो हामी सेयर होल्डरहरू छौँ उहाँहरूको थालीसम्म हामीले त केही दानाहरूलाई पुर्याउने कोसिस त गरेका छौँ।
हो ए मार्ट भनौँ न। हो, पुऱ्याउनु त्यो त अल्टिमेट गोल त त्यही हो।
अब यहाँबाट उता चाहिँ परिस्थितिमा नेपालका एटलिस्ट काठमाडौँमा लगभग हामी 50 लाखको वरिपरि हामी मान्छे यहाँ बस्दा रहेछौँ भने यी सबै मान्छेहरूलाई चाहिँ खानेकुराको परिकार अब दाल भात तरकारी होइन, अब चाउमिन र चाहिँ पास्ता होइन, अब पिज्जा र चाहिँ अरू प्रडक्ट होइन, अब हामीले हाम्रै देशमा बनेका हाम्रै बालीजन्य प्रडक्टहरूबाट बनेका ढेँडाहरू हुन सक्छन्, त्यसका रोटीहरू हुन सक्छन्, त्यसका केकहरू हुन सक्छन्।
हो, एक्ज्याक्टली।
यसरी भ्यालु एडिसन गरेर प्रडक्ट लैजानुपर्नेछ। अथवा भएकै प्रडक्टलाई पनि सबभन्दा ठुलो कुरो अहिले पेस्टिसाइडको व्यापक हामीलाई चाहिँ ठुलो एउटा प्रभावकारिता छ। मैले हिजो मात्रै सुन्दै थिएँ, जो मान्छेले धेरै तरकारी मात्रै खानुहुन्छ शाकाहारी व्यक्तिहरूलाई बढी क्यान्सर लागेको छ। एकदम शाकाहारी
निसन्तान भएर यहाँ आइभीएफ धेरै खोल्यो भन्ने कुरा आएको छ डाक्टर साहब।
खोलेको त्यस्तो पनि परिस्थिति आएको छ।
भएको छ,
10% पुरुषहरूमा अहिले बाँझोपनको समस्या देखिएको छ यो पेस्टिसाइडको असरबाट।
देखिएको छ।
यस्तो असरमा र भेजिटेरियन डाइट खाने मान्छेहरूलाई अझ बढी असर देखिएको छ, किनभने हाम्रा भेजिटेबलहरू जहाँ प्रड्युस गरिन्छ एकदम हेभी पेस्टिसाइडको असर देखिन्छ। मैले हेर्दाखेरि पढ्दाखेरि काभ्रे जिल्ला, भक्तपुर जिल्ला, धादिङ जिल्ला, चितवन जिल्ला र तपाईँको चाहिँ नजिकैको केही मात्रामा नुवाकोट जिल्ला जहाँ तरकारीको हब छ, यी जिल्लाहरूमा उत्पादित तरकारीहरूमा धेरै विषादीहरूको प्रयोग भएको छ। त्यो मात्रै होइन, तरकारीजन्य प्रडक्टहरूमा धेरै विषादी, इभन फलफुल बाहिरबाट आयात गर्छौँ हामी, त्यसमा पनि धेरै विषादीहरूको प्रयोगले गर्दा हाम्रो भावी सन्ततिमा यसले पार्न सक्ने रोग मात्रै होइन, यसले पार्न सक्ने जनसङ्ख्याको जुन एउटा चाहिँ बाँझोपनको परिस्थिति पनि बढ्न गयो भने यो प्रक्रियाबाट हामीले बच्नुपर्छ र हाम्रो चाहिँ पुस्तालाई जोगाउने 2021औँ शताब्दी अथवा 22औँ शताब्दी हामी भनौँ, हाम्रो पुस्तालाई जोगाउँदै नेपालको यो उर्वर भूमि जुन छ यो उर्वर भूमिमा हामीले काम गर्नुपर्ने अवस्था मैले देखेको छु।
हो डाक्टर साहब, प्र्याक्टिकली भन्नुपर्दा नि जसरी हजुरले यहाँ कुरा गर्नुभयो नि, हाम्रो अल्टिमेट गोल भनेको त रैथाने बालीहरूलाई अहिले जुन प्राथमिकता दिने कुरा गर्नुभयो, यो सँगसँगै रासायनिक मलहरूलाई कम गर्दै अनि त्यसपछि यहाँले मिटिगेटका कुरा गर्नुभयो नि, यसलाई कम गर्दै अझ हामीले प्राङ्गारिक मलमा पनि जोड दिएर रैथाने खानेकुराहरूलाई ल्याउन सक्यौँ भने हामी विषादीबाट जोगिन्छौँ भन्ने हो।
हजुर,
अब भारतबाट फ्रिक्वेन्टली हामीले त्यस्ता फ्रुट्स अथवा तरकारी पनि ल्याएको देखिरहेछौँ, बिचमा बिचौलियाका प्रभावहरू पनि छन्।
एकदमै हजुर छन्।
यी कुराहरूसँग जुझ्ने एउटा योजना राष्ट्रिय खाद्य बैंकले बनाएको पाउनुहुन्छ तपाईँ?
अब नीतिगत सबै कुराहरूमा त समय लाग्ने कुरा पनि भयो।
समय लाग्छ, त्यो
राष्ट्रिय कृषि पोलिसीले पनि केही कुराहरू बाँधेको छ। हामीसँग कृषिका पनि धेरै पोलिसीहरू गभर्निङ भइसकेका छन्, चुनौतीहरू छन्।
चुनौतीहरू छन्।
यद्यपि मैले के भन्छु भने मैले सार्क कन्ट्रीहरूको एउटा पढेको थिएँ, नेपालको केसमा एउटा चाहिँ के रहेछ भने हामी कन्ज्युमरले तिरेको 100 रुपियाँ पैसामा 31 रुपियाँ किसानले मूल्य पाउँदो रहेछ जो प्रड्युसर छ, र 69 रुपियाँ बिचौका बिचौलियाले लिँदा रहेछन्। यो प्रक्रियालाई निमुट्याउन पार्नको लागि जस्तो अहिले देशमा डेरी सेक्टर फस्टाएर आएको छ। केही कुरामा डेरी सेक्टरको आफ्नै देशको उत्पादन देशमै एउटा साइक्लिक प्रक्रियामा गएको छ। त्यस्तै अन्डामा एक ढङ्गले विदेशी अन्डाको आयात लगभग रोकिएको छ, होइन। यस्तै कुराहरूमा चाहिँ हामीले चाहिँ यो खाद्य जुन ब्याङ्क छ यसले पनि अब जुन हाम्रो चाहिँ यस्तो neglected value crop patent right लिन सक्ने हाम्रो बासमती धानका प्रकारहरू, काला नमक आदि होइन, धेरै जातहरू छन्, शुद्धधन जातका धानहरू निकालेका छौँ। यस्ता जातहरूलाई चाहिँ हाम्रो देशमा नै यसलाई चाहिँ केही व्यापारिकरण गरेर यसको भ्यालु एडिसन गरेर यसको प्याटेन्ट राइट दिएर काम गर्नुपर्ने अवस्था छ। यसको लागि म विश्वविद्यालय अनुसन्धान आयोगमा केही समय बसेँ, एक वर्ष। त्यहाँ हेर्दाखेरि अनुसन्धान आयोगले वर्षको लगभग लगभग 40 करोड रुपियाँ अनुसन्धानको लागि, त्यो पनि एकाडेमिक रिसर्चको लागि खर्च गरेको हामी पाउँछौँ। थुप्रै नेसनल प्रायोरिटीका रिसर्च एरियाहरूमा उहाँहरूले चाहिँ 7वटा क्लस्टर मार्फत अनुसन्धान गरिराख्नु भएको छ। त्यसमा खाद्य पोषण, कृषि, पशुपालन यस्ता सबै क्षेत्रहरूमा उहाँहरूको चाहिँ लगानी पनि छ।
त्यसको रिजल्ट के छ भन्ने कुरा हो डाक्टर साहब?
करोडौँ करोडौँ रुपियाँका रिसर्चहरू चाहिँ त्यसमा सम्पादन भइसकेका छन्। 10 वर्षको मैले त्यहाँ रिभ्यूको एउटा क्रम गरेको थिएँ। 10 वर्षको रिभ्यू हेर्दाखेरि कृषि सेक्टरमा 80वटा मात्र रिसर्च हुँदा साइन्स सेक्टरमा 1200वटा रिसर्च भएको मैले त्यहाँ एउटा अभिलेखको रेकर्ड पाएको छु। भन्दाखेरि हामी कृषिका कर्मीहरूले विश्वविद्यालयमा प्राध्यापन गर्ने प्राध्यापक अथवा मन्त्रालयमा काम गर्ने हाम्रा चाहिँ कृषिजन्य हाम्रा साथीहरू, अफिसर साथीहरू अथवा चाहिँ नार्क कृषि अनुसन्धान परिषदमा काम गर्ने कृषि जो अनुसन्धान अधिकृतहरू हुनुहुन्छ अथवा अफिसरहरू हुनुहुन्छ, उहाँहरूको एउटा संयोजनकारी भूमिका र यस्तै राष्ट्रिय सहकारी संस्थाहरू मार्फत जस्तो खाद्य बैंक जस्ता संस्थाहरू अहिले थुप्रै मुक्तिनाथ कुनै कम्पनीहरू आएका छन्। मैले नाम सुन्दैछु, धेरै कुराहरू आएका छन्। अन्डाको लागि कुनै अर्को व्यवसायको मान्छे आएको छ। यो सबै व्यवसायहरूमा इन्टिग्रेसन गर्नुपर्छ र रिसर्चको रिसाइक्लिङ गर्ने र भएको प्रविधिलाई एउटा कुनै विधाले निकालेको प्रविधिलाई चाहिँ हामीले सबै ठाउँमा चाहिँ त्यसको चाहिँ हामी के भन्छौँ, डिसिमिनेसन भन्छौँ, त्यसलाई चाहिँ प्रचार प्रसार गरेर अगाडि बढाउन सक्दाखेरि मात्रै सम्पूर्ण जनताको भलो हुन्छ। त्यो कामहरूलाई चाहिँ अगाडि ल्याउनु पर्ने अवस्था मैले देख्दछु।
अलराइट, अब अस्ति अघि न हजुरले भनेकै कुरालाई म यहाँ जोड्न चाहन्छु। जस्तो राष्ट्रिय खाद्य बैंकको अभियानमूलक नारा अघि नै हामीले पनि भन्यौँ कि किसानको आलीदेखि उपभोक्ताको थालीसम्म छ, दिगो कृषि उत्पादन हाम्रो अभियान भन्ने। अब यसलाई हृदयङ्गम गर्दा खाद्य बैंकले किसानबाट सिधा खरिद, भण्डारण, वितरणमा कस्तो प्रणाली अपनाएको पाउनु भएको छ? मूलत यसले ग्रामीण र सहरी क्षेत्रका किसान र उपभोक्ता बीच ब्रिजको काम कसरी गर्न सक्छ डाक्टर साहब?
अब मुख्य गरी चाहिँ मैले अघि पनि भने हाम्रो बिचौलियाहरूको प्रभाव एकदम हाबी छ।
हो, त्यही कुरा जोड्दैछु म। हाबी छ, त्यो हुनाले यो जरुरी छ।
यो कुरालाई र विदेशी बजारको नै स्पेसली भारतीय बजारको प्रडक्टहरूको उनीहरूको लागत मूल्य कम पर्ने र हाम्रो लागत मूल्य बढी पर्ने, यस्तो अवस्थामा अलिकति हामीले चाहिँ थोरै चाहिँ लागत घटाउनको लागि के अनुसन्धान गर्दा हुन्छ भनेर केही सानसानो कामहरू हामीले गर्नुपर्ने अवस्था छ। हामीले निकालेका जातहरूलाई मैले खाद्य ब्याङ्कसँग काम गर्दाखेरि यो हाम्रो चाहिँ हाम्रो नेपालको राष्ट्रिय जर्मप्लाज्म सेन्टर छ। नेपालभरिमा जे जे बालीहरू पाइन्छ, जे जे पशुहरू हुन्छन्, यो सबैको जर्मप्लाज्मलाई चाहिँ प्रोटेक्ट गर्नुपर्छ भनेर चाहिँ हामीले चाहिँ एउटा नेपाल सरकारले अफिस खोलेको छ। डाक्टर बालकृष्ण जोशी सरलाई पनि मैले त्यहाँ लिएर गएको थिएँ एक दिन।
ओके ओके।
लिएर जाँदाखेरि उहाँले के भन्नुहुन्छ भने हामीले निकालेका प्रडक्टहरूलाई यसलाई चाहिँ भ्यालु एडिसन गर्ने काम, यसको कन्जर्भेसन मात्रै भएर भएन, यसको प्रवर्धन गर्ने काम र किसानहरूलाई नै सिधै यो हामी के भन्छौँ भने किसानको चाहिँ समस्या चाहिँ किसानको समस्या समाधानको लागि पनि किसानको समस्याको पहिचानदेखि नै इन्भल्भ गराउनुपर्छ। होइन भने वैज्ञानिकहरू मात्रै गएर अनुसन्धानमुखी काम गरेर त्यसको परिणति चाहिँ बाहिर आउँदैन भन्ने कुराहरू चाहिँ उहाँले पनि भन्नुभएको अवस्थामा यो नार्क कृषि अनुसन्धान परिषदले पनि आउटरिच रिसर्च सेन्टर भन्छौँ हामी।
हो हो। हो हो।
विश्वविद्यालय अनुसन्धान केन्द्रमा अथवा सरकारी अनुसन्धान केन्द्रमा हामी प्रविधि नयाँ विकास त गर्दछौँ, तर चाहिँ हामी के गर्दछौँ भने जब त्यसको चाहिँ टेक्नोलोजी डिसिमिनेसन गर्नु पऱ्यो भने हामी किसानको घर घरसम्म, किसानको खेतमा नै हामी परीक्षण, खेतकी परीक्षण गर्नुपर्ने हुन्छ।
हो।
जस्तो उदाहरणको लागि नेपालमा धेरैभन्दा धेरै चाहिँ मलखाद, अहिले राज्यको कृषि मन्त्रीको सबभन्दा ठुलो चाहिँ चुनौती नै रासायनिक मलको उपलब्धतामा गएको छ र राष्ट्र यसपालि भएन र खेत रोप्ने बेलामा भन्दा धान काट्ने बेलामा मल आइपुग्छ, त्यो मलको कुनै महत्त्व पनि छैन।
यसपालि पनि उपलब्ध भएन। महत्वै छैन।
त्यस्तो अवस्थामा हाम्रो चाहिँ झापादेखि दार्चुलासम्म एउटै बालीको लागि पनि एउटै फर्टिलाइजरको डोज हामीले नेपाल सरकारले रिकमेन्ड गरेको छ। त्यस्तो हुन सक्दैन भन्ने आधारमा मैले यसै वर्ष पनि धान, गहुँ र मकैमा चाहिँ नेपाल सरकारको आफ्नै एउटा फर्टिलाइजरको मोडल भयो भने कमसेकम 20% मात्रै रासायनिक मलको खर्च कटौती गर्न सकियो भने पनि हामीले चाहिँ थुप्रै राजस्व चाहिँ बाट उठेको पैसालाई चाहिँ बचाउन सक्छौँ र हामीले चाहिँ हाम्रै देशमा चाहिँ आफ्नो खेतको खेतीय परिस्थिति अनुसारको, किसानको आफ्नो चाहिँ चाहना अनुसारको चाहिँ बाली लगाएर उसले चाहिँ कमभन्दा कम रासायनिक मल हालेर आफ्नै खेतमा भएको जुन मलको तत्त्व छ त्यसको हिसाब किताब गरेर इन्भेन्टरी सिस्टमबाट हामीले चाहिँ खेती गर्न सक्यौँ भने म धान, गहुँ र मकैमा चाहिँ एउटा चाहिँ बागमती प्रदेश मकैको लागि, 1 नम्बर प्रदेश कोशी प्रदेशमा गहुँको लागि, सरी धानको लागि र 3 नम्बर लुम्बिनी प्रदेशमा गहुँको लागि एउटा फर्टिलाइजरको एउटा मोडल पनि म बनाउन लाग्दैछु। विश्वविद्यालय अनुसन्धान आयोगले मलाई यो काममा सानो अनुसन्धानमुखी कार्यक्रम पनि दिनुभएको छ र मेरो यसमा पिएचडीको विद्यार्थी, एमएससीको विद्यार्थी लगाउँदै यो पद्धति चाहिँ राष्ट्रिय पोलिसीसँग जोडेर लानुपर्छ भनेर म लागेको छु। यो पद्धतिलाई हाम्रो खाद्य ब्याङ्कसँग पनि मैले जोड्ने कोसिस गर्नेछु।
डाक्टर साहब, एउटा प्रसङ्ग अनुसार मैले हजुरलाई प्रश्न सोध्ने इच्छा गरेँ होइन, जस्तो यहाँले कुरा उठाउँदाखेरि यो हाम्रो देशमा रासायनिक मलको कुरा उठेको त हेर्नुहोस् कारखाना खोल्ने 50औं वर्ष भयो होइन, अब तर अहिलेसम्म हुन सकेका छैन।
हजुर, भइसक्यो।
कहाँसम्म भने यो भारतीय ओइल कर्पोरेसनले समेत इन्ट्रेस्ट दिएको र हामी पनि यसमा जागृत हुन्छौँ भन्ने, यो कतिको इन्डिजिनियस रूपमा हुनुपर्छ, कतिको आवश्यक छ र यो किन यसरी हल्लामै सीमित रहन्छ, नेपाल सरकारले किन गर्न नसके, यो अलिकति यसको बारेमा भन्नु न।
अब के छ भने युरिया मल जो हामी नाइट्रोजनको लागि भन्छौँ बढी, यसको लागि नेप्था ग्यास चाहिन्छ। हाम्रो देशमा त त्यो उत्पादन हुन सकेको छैन। पोटासियम मल भारतले पनि युक्रेनबाट किन्थ्यो, रसियाबाट, अहिले युद्धको चपेटाबाट त्यो आउन सकेको छैन।
छैन।
यो धान, गहुँ र मकै बालीका ठुटाहरू, परालहरू भनौँ न, ढोड, मकैका ढोडहरू पोटासियमका राम्रो स्रोतहरू हुन्। हामी यसलाई डढाइदिन्छौँ। भारतले, चाइनाले अहिले धेरै कुराहरू डढाउन छोडेको छ र त्यसलाई बारीमै कुहाउन थाल्दाखेरि पोटासियम किन्नु पर्दैन भन्ने कुराहरू आएको छ।
ए
हामीले डिएपी मल, डिएपी भन्छौँ, फस्फरसको लागि बढी प्रयोग गर्छौँ र केही मात्रामा नाइट्रोजन पनि त्यसले दिन्छ।
हो हो हो।
त्यसरी हिसाब गर्दाखेरि अब यस्तो मलहरू चाहिँ हाहाकार हुने अवस्था चाहिँ हो। तर नेपालमा खुलेका यो कम्पोस्टका विभिन्न कारखानाहरू, प्राङ्गारिक मलका विभिन्न उद्योगहरू, यो स्केल भर्मी कम्पोस्टका विभिन्न नामहरू, यसले चाहिँ किसानको डिमान्ड जुन चाहिँ थुप्रो एरियामा लगाउनु पर्ने स्थिति छ, यो अवस्थामा चाहिँ हामीले चाहिँ पुर्याउन सक्ने अवस्था हामीले देख्दैनौँ।
छैन छैन छैन।
त्यस्तो कारणले म के भन्न चाहन्छु भने रासायनिक मलको प्रतिस्पर्धी प्राङ्गारिक मल नहुन सक्ला। यसको ढिलो, यसको चाहिँ जुन मिनरलाइजेसन साइकल भन्छौँ हामी, त्यो प्रक्रिया त ढिलो हुने प्रक्रियामा जाँदा केही प्रति नहुन सक्ला, तर माटोमा कार्बन नाइट्रोजन रेसियो भन्छौँ, यो चाहिँ इक्विलिब्रियममा हुनुपर्छ।
हो हो।
जहाँ गोबर मल, कम्पोस्ट मल, प्राङ्गारिक पदार्थ हालेको माटोमा मात्रै त्यो सिएन रेसियो चाहिँ 1:15 को बिचमा मेन्टेन हुन्छ। रासायनिक मलले चाहिँ छिटो क्षणिक रूपमा उपलब्ध हुने, त्यसलाई चाहिँ फेरि छिटो चाहिँ सिद्धिने यो प्रक्रिया भएको हुँदाखेरि नेपाल सरकारले चाहिँ आफ्नै भएको रेजिड्युहरूलाई र खेतमा भएको इनहेरेन्ट न्युट्रिएन्ट सप्लाई क्यापासिटी भन्छौँ हामी, एउटा साइट स्पेसिफिक न्युट्रिएन्ट म्यानेजमेन्ट भन्ने एउटा तरिका छ, न्युट्रिसन ओमिसन प्लट टेक्निक भनेर के खेतमा कमी छ भनेर पहिला जाँच्ने तरिकाबाट एउटा प्लटमा एनपिके मल पुरै हाल्ने, विशेष गरी धान, गहुँ, मकैको लागि र सबै बालीहरूको लागि नाइट्रोजन, फस्फरस र पोटास बढी चाहिन्छ, अरू माइक्रोन्युट्रियनहरू कम चाहिन्छ, अरू सेकेन्डरी न्युट्रियनहरू सल्फर, क्याल्सियम, म्याग्नेसियम हामी भन्छौँ त्यो अलिक कम चाहिन्छ, माइक्रोन्युट्रियनभन्दा अलिक धेरै तर म्याक्रोन्युट्रियनभन्दा कम चाहिन्छ। त्यस्ता तत्त्वहरूको सबै हिसाब किताब गरेर ब्यालेन्स डाइटको लागि चाहिँ प्राङ्गारिक पदार्थहरूमा सबै तत्त्वहरू पाउने भएको हुँदाखेरि यो काममा बढी प्रयोग त गर्नुपर्छ। तर नेपाल सरकारले खोल्न खोजेको फर्टिलाइजर फ्याक्ट्री, यसको दिगोपन, यसको इन्भाइरोमेन्टल इम्प्याक्ट स्टडी यी आदिहरू नगरिकन चाहिँ काम अगाडि बढाउन सकिँदैन। नेपाल सरकारको लागि यो चाहिँ मलाई लाग्छ धेरै सबै सरकारहरूको यो चाहिँ एउटा महत्त्वाकांक्षा योजना त बनेको छ, तर यसको चाहिँ लगानी, यसको चाहिँ प्रस्फुटन भनौँ न, यसको सुरुवाती क्षण चाहिँ हुन धेरै गाह्रो भएको छ। यो बन्दा त राम्रो हुन्थ्यो, हामी चाहना हो, तर चाहिँ हामीले त्यो तबसम्म चाहिँ हाम्रो देशमा भएको इन्डिजिनस न्युट्रिएन्ट सप्लाई क्यापासिटीलाई नै प्रयोग गरेर कतिभन्दा कति कममा लान सकिन्छ, ब्यालेन्स फर्टिलाइजेसनको वेबाट हामी जानुपर्छ भन्ने कुरामा नै हामी बढी ध्यान दिनुपर्छ।
हो हो, एकदम राम्रो जानकारी दिनुभयो डाक्टर साहब। जस्तो त्यसो भए फुड ब्याङ्क मार्फत, यो राष्ट्रिय खाद्य बैंक मार्फत जलवायु प्रतिरोधी अथवा क्लाइमेट रेजिलियन्ट भन्छौँ नि हामी, त्यसको कृषि प्रणालीलाई प्रवर्धन गर्न सकिन्छ होइन त?
हजुर हजुर, सकिन्छ। त्यो एटेममा अहिले चाहिँ हामीले खालि प्रोडक्सन गरेका किसानहरूले फलाएका प्रोडक्टलाई एउटा च्यानलबाट काठमाडौँसम्म ल्याएका छौँ, एउटा च्यानलबाट त्यसलाई ट्यागिङ पनि गरेका छौँ, लेबलिङ गरेका छौँ र त्यसलाई चाहिँ कुनै सपिङ सेन्टरबाट हामीले उपभोक्ताको थालीसम्म पुर्याउने कोसिस त गरेका छौँ।
छौँ।
तर त्यो प्रोडक्टमा हामीले भ्यालु एडिसन गर्न सकेका छैनौँ। त्यो प्रोडक्टको इनहेरेन्ट न्युट्रिएन्ट सप्लाई क्यापासिटी के छ आदि विभिन्न।
कुराहरू हामीले धेरै प्रमाणीकरण गर्न सकेका छैनौँ र त्यसलाई चाहिँ अथेन्टिक एउटा जर्नलहरू अन्तर्राष्ट्रिय क्षेत्रसम्म पुर्याउन सकेका छैनौँ। जस्तो हाम्रो एउटा चाहिँ आहा चाउचाउ के भन्छ मैले रारा चाउचाउ अथवा आरा अथवा चाहिँ हाम्रो वाइवाई चाउचाउ अमेरिकाको बजारमा अथवा रिजालको चाहिँ तपाईँको चाहिँ एउटा चाहिँ दालमोट अमेरिकासम्म पुग्न सक्छ भने एउटा कागुनो, एउटा चाहिँ किन्नुवा अथवा एउटा चिनो त्यो अमेरिका किन पुग्न सक्दैन?
रारा चाउचाउ, नभए चाउचाउ, हो, चिनो,
हामीले मार्टहरूमा, अन्तर्राष्ट्रिय मार्टहरूमा यसलाई पुर्याउन किन सक्दैनौँ? यो कामको लागि पनि मैले देखेको हाम्रो कृषिमा चाहिँ एमएससी एजी पढ्ने विद्यार्थीहरूमा एग्रिकल्चर इकोनोमिक्सका विद्यार्थीहरूले अलिकति त्यस्तो भ्यालु एडिसनको काममा हामीलाई त्यसलाई चाहिँ अनुसन्धानमुखी काममा लगाउने, कृषि प्रसार सम्बन्धीका विद्यार्थीले अहिलेसम्म भएको प्रडक्टलाई यस्तै तपाईँहरू जस्तै रेडियो च्यानलहरू अथवा टिभी च्यानलहरूबाट चाहिँ यसलाई चाहिँ एकदम चाहिँ माथिसम्म प्रचार प्रसारमा लैजाने।
एकदम राम्रो, एकदम
हामी बाली विज्ञान अथवा चाहिँ त्यस्तै हाम्रो के भन्छ यो बाली प्रजनन विज्ञान अथवा रोग र किरा सम्बन्धीका अध्ययन गर्ने साथीहरूले विशेष गरी खेतमा हुने खेती परीक्षणमा बढी टेवा पुर्याएर त्यसको प्रडक्टलाई चाहिँ क्वालिटी प्रडक्टमा लान सकिन्छ भनेर माटो जाँचको लागि माटो विज्ञान महाशाखा यसरी र फेरि लाइफस्टक एनिमलको लागि पनि हाम्रो चाहिँ रेजिड्यू रिसाइक्लिङ गर्नुपर्छ। थुप्रै हाम्रो बाई प्रडक्टहरू, त्यही परालहरू अथवा चाहिँ कागुनाका डाँठहरू यति राम्रो खाद्य तत्त्व हुन् बिरुवाको के जनावरको लागि, त्यसलाई वस्तुलाई खुवाउँदै त्यो प्रडक्टलाई चाहिँ हामीले घुमाउन सक्यौँ। अहिले क्वालिटी प्रोटिन मिल्कको कुरा हामी गर्छौँ, क्युपिएम मकै आएको छ होइन। त्यस्तै गरेर चाहिँ अर्को चाहिँ यो अर्को चाहिँ बेबीकर्न भनेर आएको छ। यस्ता प्रडक्टहरूमा हामीले काम गर्न सक्यौँ भने त्यस्ता जातहरूको केही मात्रामा विकास पनि गर्नको लागि पार्टिसिपेटरी भेराइटल ट्रायल गर्ने अथवा कसरी हुन्छ धेरैभन्दा धेरै हाम्रो कृषि वैज्ञानिकहरूलाई जोडेर यो प्रडक्टलाई चाहिँ अगाडि लैजानुपर्नेछ। यो अवस्थाले मात्रै खाद्य ब्याङ्कले चाहिँ नयाँ अनुसन्धानमुखी काममा राष्ट्रभरि नै आइदर पूर्वमा अथवा सेन्ट्रल पार्टमा तराई पहाड हिमाल सबै नछुट्ने गरी रिजनल डेभलपमेन्टको पर्सपेक्टिभबाट अगाडि बढ्नु लक्ष्य चाहिँ हामीले लिएका छौँ।
हो। र it's high time, अब गरेर देखाउनु पर्ने बेला हो, यसको विकल्प छैन वास्तवमा हो।
गरेर देखाउनु पर्ने बेला विकल्प छैन।
अब जस्तो ब्रेकमा जानुभन्दा अगाडि एउटा अन्तिम प्रश्न डाक्टर साहब, जस्तो तपाईँकै अनुभवको यो लामो सिभी अनुसार हेर्ने हो भने यो कन्जर्भेसन एग्रिकल्चर र न्युट्रिसन एक्सपर्ट्स जस्ता टुल्समा काम गर्नुभएको छ होइन।
हजुर।
अब नेपालका किसानहरूलाई यी प्रविधिबाट खाद्यान्न उत्पादन कसरी बढाउन सकिन्छ, मूलत तराई र पहाडी क्षेत्रमा, यसको छोटो दृष्टान्त दिउँ न।
अब कन्जर्भेसन एग्रिकल्चरमा चाहिँ तिनवटा प्रिन्सिपल छ। एउटा चाहिँ खनजोत धेरै नगर। हामीले घरमा पिँडालु लगाउँछौँ, अदुवा लगाउँछौँ, बेसार लगाउँछौँ। हामीले छापो पद्धति हालिदिँदाखेरि झार पनि कन्ट्रोल भएको छ, माटो पनि पिँडालु खनिसकेपछि अथवा चाहिँ तपाईँको चाहिँ त्यहाँ चाहिँ पिँडालु लगाएको खेतमा अथवा चाहिँ त्यो छापो हालेको खेतमा चाहिँ हाम्रो खेतको बारीको माटोमा जोत खनेको बारीमा जोतेको जस्तो माटो आफै बनेको छ। यसले हेर्दा के भन्छ भने कम जोताइ गर। त्यसपछि नम्बर 2 चाहिँ तपाईँको चाहिँ सबभन्दा बढी अर्ग्यानिक रेजिड्युहरू भनेको हाम्रा पात पतिङ्गरहरू त्यसमा छेउला छापोको रूपमा हाल। र तेस्रो चाहिँ धान, गहुँ र मकै बाली मात्रै होइन, त्यसमा चाहिँ क्रप डाइभर्सिफिकेसन हामी भन्छौँ। एउटा चाहिँ अग्लो हुने बिरुवा जस्तो चाहिँ हामी केरा लगायौँ, त्यसको फेदमा हामी चाहिँ कुनै लहरा हुने बाली लगायौँ, त्यसको फेदमा धनियाँ लगायौँ भने त्यसको चाहिँ माथिबाट हुने सूर्यको किरण पनि माथिल्लो हाइट, बिचको हाइट, तलको हाइटबाट सूर्यको किरण पनि र हावा पनि त्यसले लिन सक्यो।
एकदम।
तल पनि जुन ठुलो रुख छ त्यसको जरा तलसम्म पुग्छ, त्यसको न्युट्रिएन्ट र मोइस्चर तलबाट लिन्छ बिरुवाले, अलिकति बढ्छ।
उर्वरा शक्ति पनि बढ्छ।
तलबाट धनियाँ जस्ता बिरुवाहरू जो पान जस्ता बिरुवाहरू केही छन् भने हाम्रो त्यस्ता बिरुवाहरूले चाहिँ सर्फेस जोनको मोइस्चर र त्यसको न्युट्रिएन्ट पनि लिन्छ। अझ त्यसमा चाहिँ अझ लेग्युम, सिरियल र ओइल सिड क्रप लगाउनुपर्छ भनिन्छ। हामी सिरियल जस्तो मकै लगाएको खेत छ भने त्यसको जरा बिचमा भएको हुन्छ, लेग्युमको जरा एकदम तल पुगेको हुन्छ, त्यसपछि तोरीबारीको जरा अझ बिचमा मकैभन्दा मकैको फाइबर रुट हुन्छ, ट्यापरुट सिस्टम भएको जरा तल जान्छ। तलको तिनटै तहको माटो र चिस्यान पनि फर्टिलिटी पनि माथिबाट ग्रहण गर्ने भयो, माथि पनि हावापानी लिन सक्ने भयो र पटक पटक बिरुवालाई त्यसले चाहिँ एउटा चाहिँ के भन्छ वातावरणीय सन्तुलन पनि त्यसले गर्ने भयो, कार्बन डाइअक्साइड र अक्सिजनको रेसियो पनि मिलाउने भयो, बिरुवाको टेम्परेचर पनि मिलाउने भयो।
सही कुरा।
त्यसपछि त्यसले चाहिँ माइक्रो क्लाइमेट भन्छौँ हामी, र त्यसले चाहिँ खाद्यपूर्तिमा पनि सिरियल, लेग्युम र ओइल सिडबाट कार्बोहाइड्रेट, प्रोटिन र फ्याटी एसिड हामी चाहिँ यसरी चाहिँ लिन सकेको अवस्था पुग्छ। त्यसले गर्दा म चाहिँ के भन्छु भने नेपालको तराईमा, नेपालको पहाडमा थुप्रै यस्ता अप्सनहरू छन्। मैले देखेको छु ओल खेती, मैले देखेको छु तपाईँको चाहिँ तरुल खेती होइन। हामीले चाहिँ जुन चाहिँ माघ श्राद्धमा खानको लागि तरुलमा चितवनमा थुप्रै एग्रोफरेस्ट्री सिस्टममा चाहिँ फेदमा बकाइनाको रुखहरू लगाएर त्यसको रुखको फेदमा चाहिँ तरुल रोपेर थुप्रै किसानहरूले चाहिँ तरुलबाट मात्रै लाखौँ कम टिकापुरको केरा खेती नै प्राङ्गारिक मलको उद्योगबाट त्यसरी भएको छ।
टिकापुरको केरा खेती नै एउटा उदाहरण हो।
तर केरा खेतीको नाममा हामीले जुन हर्बिसाइड हाल्न प्रयोग गरेका छौँ होइन, झार मार्ने औषधिको नामबाट यसले हाम्रो थोरै वातावरणमा प्रभाव पारेको छ र यो पानीमा घुलनशील भएर जाँदाखेरि यसले नाइट्रेट पोल्युसन मात्रै होइन, यसले युट्रोफिकेसन गर्छ र यसले चाहिँ हाम्रो जन्मने बच्चाहरूलाई चाहिँ फेरि चाहिँ हाम्रो हेमोग्लोबिनको मात्रा कम हुने होइन, त्यो मिथानोजेनेसिस मिथानोग्लोबोनेमिया भन्ने एउटा रोग लाग्छ।
त्यो चाहिँ भारतबाट पनि ल्याउने ल्याएर हो।
त्यस्तो रोगहरूको चाहिँ अतिक्रमण बढ्दो अवस्थामा छ, ब्लु बेबी सिन्ड्रोम भन्छ। त्यस्ता रोगहरूबाट पनि हामीले बच्चाहरूलाई बचाउनु पर्ने अवस्था छ। त्यो सबै कामहरूको लागि चाहिँ हामीले पेस्टिसाइड मुक्त खेती पद्धतिमा चाहिँ खाद्य ब्याङ्कले तराईमा पहाडमा हालेको विषादीको असर बगेको पानीसँग तराईसम्म आइपुग्छ, बरु पहाडमा चाहिँ हालेको मात्रै असर देखिन्छ।
हो।
त्यस्तो अवस्थामा हामीले यस्तो कन्जर्भेसन एग्रिकल्चर जस्तो प्र्याक्टिस लगाएर न्युट्रिएन्ट एक्सपर्ट मोडल भनेको चाहिँ SSNM प्रिन्सिपलमा चलेको छ। टार्गेट किसानलाई कति धान चाहिन्छ अथवा गहुँ चाहिन्छ, मकै चाहिन्छ, त्यो हिसाब गर्नुहोस्। चाहिने मल मात्रै तपाईँको खेतको हिसाब कति छ, कति मल दिन सक्छ, अघिल्लो बाली के लाउनु भएको छ हिसाब किताब गर्नुहोस् र अब चाहिने आवश्यक मल मात्रै रासायनिक मलबाट हाल्नुहोस्। धेरैभन्दा धेरै रासायनिक मल हामीले हालेका छौँ, त्यसको वातावरणबाट परेको नेगेटिभ प्रभावले ग्रिन हाउस ग्यास इमिसन बढाएको छ। त्यो कुरालाई अब नरोक्ने हो भने राष्ट्रिय आयबाट जुन आयको सम्पत्ति छ त्यो पनि विदेशमा जुन गइरहेको छ, यसलाई पनि हामीले रोक्नुपर्ने हाम्रो आफ्नो बाध्यता छ।
एकदम हो। मैले डाक्टर साहब यो कुरा किन गरेँ भने जब कि climate smart agriculture, crop simulation modelling र कन्जर्भेसन एग्रिकल्चर त हजुरका रुचिका विषय हुन्
modelling मेरा रुचिका र अहिलेसम्म मेरो 25 वर्ष 27 वर्ष पढाएँ। 27 वर्षको मेरो विषयमा 2004देखि त म टोटल्ली यसैमा भुलेको छु र यसैमा विद्यार्थीहरूलाई पनि आफूले खेलेको छु।
र यो अहिलेको यो करेन्ट सिचुएसनमा सबभन्दा महत्त्वपूर्ण कुरा नै यही हो।
यही नै हो।
यसैमा चाहिँ अगाडि बढ्न सक्यौँ भने हामीले चाहिँ एकदमै
हामीले चाहिँ बिहान उठेर राशिफल हेर्छौँ अथवा चाहिँ हामी ज्योतिषी कहाँ जान्छौँ। अब खेतीपातीको लागि पनि ज्योतिषी चाहिएको छ।
चाहिएको छ।
के हुँदैछ, क्लाइमेट एडभाइजरी भन्छौँ हामी।
हो हो हो
अब कति बेला पानी पर्छ, कति बेला घाम लाग्छ, यसबाट थुप्रै किसानको बिउ डढेर मऱ्यो, पानी कम परेको कारणले।
हो, त्यही अज्ञानताले।
अब हामीले चाहिँ प्रेडिक्सन गर्नुपर्ने अवस्था आएको छ। अब धानको बिउ ढिलो राख, धान पानी पछाडि सर्दैछ है, यो अवस्थामा काम गर्नुपर्ने काम चाहिँ सिमुलेसन मोडलिङले गर्छ।
एकदम ठिक गर्छ।
यो कामको प्रेडिक्सन अब नगर्ने हो भने त्यसको लागि चाहिने हावापानीको रेकर्ड, माटोको रेकर्ड, केही बिरुवाहरूको यथार्थ तथ्यपरक डाटा, यदि त्यो तथ्यपरक भएन भने त फेरि गार्बेज इनपुट गार्बेज आउटपुट भन्छौँ हामी, जस्तो खुवायो त्यस्तै नै त्यसले आफ्नो प्रडक्ट पनि दिन्छ।
हो, राइट राइट राइट।
तर हामीले इनपुट डाटा चाहिँ राम्रो दिन सक्यौँ भने हाम्रो चाहिँ एउटा राम्रो ज्योतिषीले हेरेको चिनो जस्तो हाम्रो चाहिँ क्लाइमेट चेन्जको एक्सपर्टले गरेको सिमुलेसन मोडलिङको रिजल्ट आउँछ।
अब एकदम ठिक।
र यस हजुर, उपाय छैन।
यसैलाई त डिजिटल ट्रान्सफर्मेसन भन्न सकिन्छ होइन? हामी डिजिटल ट्रान्सफर्मेसनमा नगइकन त अब कृषि प्रणालीको उपाय नै छैन कुनै पनि। एआई पद्धतिमा पुगिसक्यो होइन?
अहिले आएको एआई पद्धतिमा गइसक्यो, च्याट जिपिटीमा मान्छेहरू विषय गर्न थालिसके भने अब हामीले हाम्रो नेपालको कृषि अब पनि डेट अफ सिडिङ, भेराइटीको ट्रायल गरेर, मलको ट्रायल गरेर अब हुँदैन।
गरिसके थालिसके हुँदैन।
अब सिमुलेसन मोडलिङ संसार चाहिँ त्यसरी गइसकेको छ। अब भोलि के हुन्छ भन्ने कुरा खेतमा 6 महिनापछि बाली पर्खेर हेर्ने होइन, कम्प्युटर सिस्टमबाट भोलि हुने कुरालाई before going to implement the decision हामी आजै कम्प्युटरमा हेरेर हामी चाहिँ डिसिजन सपोर्ट सिस्टम टुलको रूपमा चाहिँ मोडललाई चाहिँ प्रयोग गर्नुपर्छ।
exactly, एकदम।
त्यो ढङ्गले हामी अगाडि बढेका हुन्छौँ।
त श्रोता तथा दर्शक, यहाँले थाहा पाइहाल्नुभयो, आज हामीसँग प्रोफेसर डाक्टर लालप्रसाद अमगाईँजी हुनुहुन्छ र उहाँले लामो अनुभव यस क्षेत्रमा हासिल गर्नुभएको छ। मैले यसको बारेमा भनिसकेँ। एकदम इन्ट्रेस्टिङ कुरा हुँदैछ। अहिलेको लागि छोटो कमर्सियल ब्रेकतर्फ लागौँ र त्यसपछि म फर्केर पुनः आउनेछु। कार्यक्रम एकदम सुन्दै गर्नुहोला, हेर्दै गर्नुहोला।
यहाँको धरती बाँझो छैन, विकासको फुल फुलाऊ।
अब देशभर उत्पादित कृषि उत्पादनलाई खरिद बिक्री र भण्डारण गर्ने हाम्रो अभियान।
शुद्ध र पोसिलो अर्ग्यानिक खाद्यान्न, फलफुल, माछा, मासु, दुग्ध पदार्थ र रैथाने खाद्यान्नको उत्पादन र भण्डारण।
कम्पोस्ट, जैविक मल, बिउ र दानाको उन्नत प्रविधिद्वारा उत्पादन र बजारीकरण।
बेलैमा सोचौं, हामीले कतिन्जेल आयातित विषादीयुक्त खाद्यान्न खाइरहने।
अब स्वदेशमै बसेर आधुनिक कृषिमा स्वरोजगार भई खेतीयोग्य जमिनलाई उर्वर बनाउन सम्भव छ।
अबको एकमात्र सम्भावना र आवश्यकता कृषि क्रान्तिको।
अब खाद्यान्नमा आयात प्रतिस्थापन गरी निर्यात गरौँ।
अब समृद्ध हुनेछ नेपालको कृषि क्षेत्र र किसानहरू।
देशभरिका कृषकहरूको उत्पादन राष्ट्रिय खाद्य बैंकमा उपलब्ध हुनेछ। देशव्यापी कृषि अभियान र कृषि पर्यटनलाई 77 जिल्ला र 7 प्रदेश पुर्याउने हाम्रो लक्ष्य हो।
किसानको आलीदेखि उपभोक्ताको थालीसम्म दिगो कृषि उत्पादन हाम्रो अभियान।
आउनुहोस्, यस राष्ट्रिय अभियानका लागि हामीलाई तपाईँको खाँचो छ।
आउनुहोस्, सँगै हातेमालो गरौँ र यो देशलाई खाद्यान्नमा आत्मनिर्भर बनाऊ।
सम्पर्क राष्ट्रिय खाद्य बैंक लिमिटेड, केन्द्रीय कार्यालय, नरेफाट, पानी पँधेरो, काठमाडौँ। फोन नम्बर 590 6810, 590 6820।
नेपालीका लागि नेपालको एकमात्र खाद्य बैंक, राष्ट्रिय खाद्य बैंक। परिवर्तन अवश्यम्भावी छ।
हरि शरणम। अब त खेती नगरे नि भयो, न फाइदा हुन्छ, न जनशक्ति छ, न उत्पादन नै हुन्छ।
उत्पादन गरेर मात्रै के गर्नु लक्ष्मी? न बिक्री हुन्छ, न भण्डारण गर्ने ठाउँ छ। को आएछ हेर त जाऊ।
आमा, ढोक गरे।
भाग्यमानी भएस् बाबु।
बाबु भाग्यमानी हुनु।
बुवा, ढोक गरे।
हरि शरणम। दशौं वर्षपछि खबरै नगरी ढुप्लुक्क आइपुगेस् बाबु।
त्यही त छोरो।
म त अब सधैँको लागि यतै बस्न आएको।
यतै बस्ने?
यतै बसेर के गर्छेस् छोरा? न यहाँ काम छ, न गाउँमा मान्छे छन्, होइन?
त्यसो होइन नि बुवा, अब हजुरहरू पनि वृद्ध हुनुभयो। अब हजुरहरूको लागि र देशको लागि यतै सेवा गर्दै बरु म कृषिमा केही गर्छु।
कृषिमा के गर्छस् छोरा?
आधुनिक कृषि र रोजगारीको लागि राष्ट्रिय खाद्य ब्याङ्कले धेरै अवसर ल्याएको छ। यही ब्याङ्कसँग सहयात्रा गरी आफू र देशलाई खाद्यान्नमा आत्मनिर्भर बनाउन लाग्नेछु आमा।
यो बैंक त हामी जस्तै किसानहरूको लागि पो खोलेको रहेछ। हरि शरणम।
आउनुहोस्, दिगो कृषि उत्पादनमा हातेमालो गरौँ। किसानको आलीदेखि उपभोक्ताको थालीसम्म। राष्ट्रिय खाद्य बैंक लिमिटेड, केन्द्रीय कार्यालय, काठमाडौँ।
हजुर, पुनः स्वागत छ यहाँलाई श्रोता तथा दर्शक। यहाँहरू सुन्दै हुनुहुन्छ कार्यक्रम राष्ट्रिय खाद्य बैंकको कृषि अभियान र आज हामीसँग कार्यक्रममा हुनुहुन्छ प्रोफेसर डाक्टर लालप्रसाद अमगाई। उहाँले एग्रोनोमी र इन्भाइरोमेन्टल साइन्सेसमा विद्यावारिधि PhD गर्नुभएको छ र हाल उहाँ त्रिभुवन विश्वविद्यालयको Institute of Agriculture and Animal Science post graduate प्रोग्रामको कोअर्डिनेटर हुनुहुन्छ र राष्ट्रिय खाद्य बैंक लिमिटेडमा रिसर्च युनिटका कोअर्डिनेटर हुनुहुन्छ। त अब डाक्टर साहब, जस्तो हजुरलाई पुनः स्वागत गर्न चाहन्छु। एउटा बडो हृदयस्पर्शी कुरा गऱ्यौँ डाक्टर साहब योभन्दा अगाडि ब्रेकमा हामीले, अब यो कुरा उठाउन मन लागिहाल्यो। हजुरले पढाउनुभएका धेरै विद्यार्थीहरू अहिले अब विदेशतिर हुनुहुन्छ। इभन त हजुरले पढाउनु भएकै विद्यार्थीहरू अहिले भन्नुभयो हजुरले सहसचिव स्तरमा पुग्न सक्नेहरू एउटा ठुलो दुर्घटनामा इजरायलमा निधन भयो, त्यो लर्निङ एन्ड अर्निङ प्रोग्राम अन्तर्गत। त्यति केपेबल व्यक्तिहरू थिए ती भन्ने कुरा बडो एकदम सेन्टिमेन्टल बनाइदिनु भयो मलाई अघि न, होइन? त यो कुरा म किन सोध्दैछु हजुरलाई भने नि, अहिले युवाहरू कृषिमा विमुख हुँदैछन् भन्ने एउटा भाष्य छ है। हेर्नु, अब दैनिक 3500 4000 विदेशीको चित्रण गरिन्छ, युनिभर्सिटी खाली हुँदैछ भन्ने छ। अब यस्तो अवस्थामा युवाहरूलाई अहिले भर्खरै हजुरले एड पनि सुन्नुभयो, विदेशबाट युवा आएको, अब म केही गर्छु, राष्ट्रिय खाद्य ब्याङ्कमा आबद्ध हुन्छु भन्ने जस्तो सुन्नुभयो। यो कृषिमा आकर्षित गर्न युवा उद्यमशीलतालाई कसरी अभिवृद्धि गर्न सकिन्छ डाक्टर साहब, र कस्तो छ अहिलेको सिनारियो?
एकदमै अहिलेको समय सापेक्ष प्रश्न हजुरले गरिदिनु भयो, धन्यवाद यसको लागि। के छ भने अब हामी देशको आँकडामा हेऱ्यौँ भने युवा पुस्तामा चाहिँ मैले बाहिरको अभिलेख पनि हेरेको थिएँ, अर्को पेसा हुने हो भने कृषि पेसामा लागेका मान्छेहरू 40% चाहिँ मान्छेहरू कृषि पेसा छोड्न बाध्य हुने परिस्थिति जन्मिएको छ सार्क कन्ट्रीहरूमा भनेर मैले एउटा कहीँ पेपरमा पढेको छु। त्यो स्थिति नेपालमा पनि लागू भएको छ। अहिलेको युवा पुस्तालाई विदेश मोह छ। आज बिहान म समाचार सुन्दै थिएँ, अमेरिकाले अध्ययन गर्न गएका विद्यार्थीलाई 4 वर्ष पछाडि अमेरिका बस्न नदिने नीति ल्याउँदैछ। केही पत्रकारहरू जान्छन् भने त्यसलाई 280 दिन गर्दैछ आदि आदि कुराहरू सुनेको छु। अन्तर्राष्ट्रिय पोलिसीमा यो कुराहरू ह्यामरिङ गर्नुपर्ने अवस्था छ। हामी धेरै कुराहरू किन्नु नपर्ने कुराहरू हामी किन्छौँ, किन्न पर्ने कुराहरू चाहिँ हामी बेच्छौँ। हामी चाहिँ त्यस्तो कुराहरू मैले भन्न खोजेको कुरा चाहिँ के भने हामी मान्छे ह्युमन रिसोर्स सबभन्दा पोटेन्ट रिसोर्स हो। हामी ह्युमन रिसोर्स चाहिँ विदेशमा बेच्छौँ र हामी अन्न, गहुँ र हाम्रो यो उर्वर भूमिमा जे खेती लगाउँदा, जे पशुपालन पाल्दा पनि हुने तरिकाहरू चाहिँ हामी देशबाट चाहिँ आफ्नो राष्ट्रिय आयबाट उब्जेको पैसाबाट हामी खरिद गर्छौँ। यसले गर्दा हाम्रो चाहिँ थुप्रै राजस्व चाहिँ रिमिटेन्सको स्रोत चाहिँ हाम्रो राज्यको प्रमुख स्रोत पनि बनेको छ। यो विगत परिस्थितिमा स्पेसली यो माओवादी द्वन्द्वको परिस्थितिजन्य परिस्थिति 64-65 साल पछाडिको जुन हाम्रो सङ्घीयता आयो देशमा, यसपछिको परिस्थितिहरू धेरै विकराल परिस्थिति बन्दै गएका छन्। सूक्ष्म रूपमा अध्ययन गर्दै जाने हो भने यसले राष्ट्रको आयमा, राष्ट्रको ऋणमा थपेको योगदानहरूलाई हामीले हेर्नुपर्नेछ र युवाहरूलाई चाहिँ राष्ट्रमै के काम गर्नुपर्छ भन्ने पद्धति लिनुपर्नेछ। म यो वर्ल्ड ब्याङ्कको एउटा प्रोजेक्ट सम्झन चाहन्छु। विश्वविद्यालय अनुदान आयोग मार्फत नर्चरिङ Excellency in Higher Education Program भनेर पहिला हब भन्ने प्रोजेक्ट थियो, Higher Education Reform Program थियो। अहिले चाहिँ नर्चरिङ एक्सलेन्सी इन तपाईँको चाहिँ यो के भन्छ नेहेप हायर एजुकेसन प्रोग्राम भनेर आएको छ। यसले चाहिँ उद्यमशीलता प्रोग्रामलाई नेपालको विश्वविद्यालयहरू क्याम्पसहरू चाहिँ एउटा चाहिँ उद्यमशीलताका केन्द्र हुन् भन्ने परिभाषाबाट हरेक वर्ष चाहिँ त्यहाँ चाहिँ लगभग 40 देखि 50 करोड रुपियाँ चाहिँ उसले चाहिँ युवा स्वरोजगार बढाउनुपर्छ, किसानलाई विद्यार्थीलाई अब अर्न एन्ड लर्न प्रोग्राममा विद्यार्थीलाई जोड्नुपर्छ र भनेर उसले चाहिँ 40 लाख रुपियाँसम्म, 25 लाखदेखि 40 लाख रुपियाँसम्म एउटा चाहिँ बिजनेस इन्क्युबेसन सेन्टर विश्वविद्यालय क्याम्पसभित्र सुरु गर्ने र नेपालका सबै विश्वविद्यालयलाई जोड्ने र विश्वविद्यालयमा चाहिँ एउटा बुट क्याम्पिङ गर्नुपर्छ। बुट क्याम्प योजना बनाएर नयाँ नयाँ बिजनेस डेभलपमेन्ट प्लान बनाउनुपर्छ भन्ने योजनामा बिना धितोमा बिना ऋण ब्याजमा 5 वर्षसम्मको लागि 40 लाखसम्म लोन दिएर थुप्रै विद्यार्थीहरूले काम गरेको परिस्थिति छ। त्यो कारणले म के भन्न चाहन्छु भने अब विश्वविद्यालय अनुसन्धान केन्द्रहरू हिजोका पुरातन रिसर्चहरू गर्ने केन्द्र हुनु हुँदैन। विद्यार्थीलाई दुई पैसा आम्दानी पनि हुने र बजारमा लेबर मार्केट ड्रिभन प्रोग्राम भन्छौँ हामी, बजारमा खपत हुने ढङ्गको र आफ्नै फार्ममा आफ्नै उत्पादन स्रोत केन्द्रमा ल्यान्ड लेबर क्यापिटल जो हामी इकोनोमिक्सको प्रिन्सिपलमा पनि पढ्छौँ, सबै कुराहरूमा चाहिँ हामीले चाहिँ त्यो प्रिन्सिपललाई चाहिँ म्याक्सिमम् युटिलाइज हुने ढङ्गले हाम्रा विद्यार्थीहरूलाई हामी राष्ट्रिय पुँजी खर्च गरेर अथवा चाहिँ विश्वविद्यालयले पनि आफ्ना प्रोग्रामहरू खर्च गरेर अब त्यो अनुसन्धानमुखी कार्यक्रममा र त्यो अनुसन्धानमुखी बनाउनको लागि हाम्रो कोर्सको रिभिजन पनि हामीले जुन पढाउने गरेका कोर्सहरू पुरातनपन्थी कोर्सहरू छन् त्यसलाई पनि हामीले बदलेर चाहिँ अब नयाँ नयाँ ढङ्गको कोर्सहरू जसले चाहिँ रोजगार क्रिएट गरोस् र विद्यार्थीमा चाहिँ एउटा नयाँ सोचको विकास होस्, इनोभेसनको विकास होस् र त्यसले चाहिँ रोजगारी खोज्ने होइन, रोजगारी क्रिएट गर्ने अवस्था पुरा गर्न सकोस्। हामी प्राविधिक धारलाई रोजगारी क्रिएट गर्ने विज्ञानको रूपमा लिन्छौँ भने नन प्राविधिक धारका विषय ह्युम्यानिटिज, म्यानेजमेन्ट अथवा म्यानेजमेन्टलाई त अझ अहिले त आदि प्राविधिक आदि नन प्राविधिक पनि भन्न सकिन्छ। त्यसपछि हामी चाहिँ एजुकेसन यस्ता विषयहरूबाट चाहिँ के हुन्छ, वसुधैव कुटुम्बकमको प्रिन्सिपल सुरु हुन्छ।
एक्ज्याक्टली
हामीले यसरी समाजलाई चाहिँ हार्मोनीमा पनि लानु पर्यो र उत्पादनमुखी चाहिँ हामी इम्प्लोइमेन्ट खोज्ने होइन, हामी प्राविधिक धारका विद्यार्थीहरूले त रोजगारी उपलब्ध गराउन पनि सक्नु पर्यो। त्यो ढङ्गले हामी चाहिँ रोजगारी क्रिएट गर्ने शिक्षामा हामी जाँदैछौँ। अहिलेसम्मको शिक्षा हाम्रो विद्यार्थीहरू, म कृषिको विद्यार्थीलाई हेर्दछु, कृषिको विद्यार्थीको 25% राम्रो विद्यार्थी अमेरिका, अस्ट्रेलिया, क्यानाडा जान चाहन्छ। त्यसपछिको राम्रो विद्यार्थी एमएससी एजी गरेर पनि बिएससीको सर्भिस पाउने शाखा अधिकारीको लागि लोकसेवा लड्न चाहन्छ। त्यसपछि थर्ड डिभिजन ल्याउने खाले विद्यार्थीहरू हाम्रो विश्वविद्यालय सिस्टममा पढाउन आउनुभएको छ। यसले गर्दा क्वालिटी इन्हान्स भएको छैन। जबसम्म विश्वविद्यालय सिस्टममा त्यो ब्याचको फर्स्ट हुने विद्यार्थी पढ्ने र पढाउने मामला माहौल विद्यार्थीलाई राज्यले मिलाउँदैन, विदेशमा गएका शिक्षकहरू उतै जुन चाहिँ एउटा चाहिँ सेटल भएर बसेका छन्, ब्रेन ड्रेन भएको छ, यसलाई चाहिँ राष्ट्रिय निकायले चाहिँ फर्काउने कोसिस गर्दैन, तबसम्म नेपालमा चाहिँ उद्यमशीलता पनि फटाउँदैन, विश्वविद्यालयहरू पनि अगाडि बढ्ने अवस्था छैन।
सेटल हुन्छन्, ब्रेन ड्रेन भएको छ। के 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 राष्ट्रिय खाद्य बैंकको केही पोलिसी देख्नु भएको छ?
त्यो कामहरूमा चाहिँ केही पोलिसी यसले काम सुरु गरेको छ, नारामा धेरै कुराहरू भएको पनि छ, अब तर यसलाई चाहिँ व्यवहारमा अझ यसलाई चाहिँ गर्नुपर्ने छ र यसको लागि अब टोल टोलमा एउटा क्लब बनाएर हुन्छ अथवा चाहिँ सहकारीको अर्को कुनै बनाएर हुन्छ, यसले चाहिँ काम नयाँ सुरु गर्नुपर्ने अवस्था छ।
गुरु गरेको छ, प्रयास गर्दैछ, ठिक छ। डाक्टर साहब, मलाई एउटा कुरा भनिदिनु न, अहिले एकदम भाइरल सब्जेक्ट हो विपिन जोशीको। विपिन जोशी कस्ता विद्यार्थी थिए? अहिले यो इजरायलमा उनलाई अब होइन यो जुन प्रकारले हमासले नियन्त्रणमा राखेको छ भन्ने कुरा अहिले एकदम भाइरल छ, मलाई यसको बारेमा अलिकति भनिदिनु न।
मैले 4 वर्ष सुदूरपश्चिम विश्वविद्यालयको डिनको रूपमा काम गरेँ। म आफू त्यहाँ हुँदा भर्ना भएका विद्यार्थीहरूमध्येमा 10 जना विद्यार्थीहरू होनहार विद्यार्थीहरू जो अलरेडी देहावसान भइसकेको अवस्था छ र एकजना हराइराख्नु भएको छ।
हो,
यी 10 जना विद्यार्थीहरू राम्रा विद्यार्थी थिए। 100 जनाको ब्याचमा 50 जना राम्रा विद्यार्थी छनौट भएर गएका थिए। त्यसमा थुप्रै बहिनीहरू पनि हुनुहुन्थ्यो। यद्यपि बहिनीहरू सकुशल फर्कन सक्नुभयो, अरू 40 जना फर्किन सक्नुभयो। 49 जना जानुभएकोमा 11 जना फर्कन सक्नुभएको अवस्था बनेन। त्यो दुःखदायी घटनामा सबभन्दा कहिलेकाहीँ मलाई पनि ठुलो दुःख घटनाको लाग्छ।
एकदम
यी सबै विद्यार्थीहरू विपिन जोशी मात्रै होइन, जो जो विद्यार्थी जानुभएको थियो सबैको एकदम राम्रो उत्कृष्ट अङ्कभार थियो। उहाँहरूको सिकाइको एउटा दक्षता त्यस्तै राम्रो थियो र नेपालभरिका विद्यार्थी यहाँदेखि सचिव नेपालका सचिव बन्न सक्ने र तपाईँको चाहिँ त्यो उद्यमशीलतामा पनि आकर्षित हुनुपर्छ भन्ने खालका विद्यार्थीहरूको त्यो ढङ्गको प्रोग्राम थियो।
सचिव बन्न सक्ने हैसियतका थिए नि होइन? बन्न सक्ने हैसियतका थिए।
मैले प्रधानमन्त्री कृषि आधुनिकीकरण प्रोग्रामसँग विद्यार्थीलाई इन्टर्नसिपमा पठाएको थिएँ। विद्यार्थीलाई अनलाइन लर्न प्रोग्राममा राम्रो गर्न सकिन्छ भनेर थुप्रै अरू संस्थाहरूमा जोड्ने क्रममा इजरायलसँग पनि जुन एउटा सहभागितामा काम गर्न थाल्यौँ, यो सहभागिताले केही कुराहरू एकदम दुःखद घटनाहरू निम्त्यायो। यसको लागि त अब यो कसैले पनि क्षमा मागेर पनि नहुने परिस्थिति बन्न गयो। सबै हामी सबै दुःखी छौँ। अब तिनीहरूलाई हार्दिक संवेदना भन्ने भन्दा हाम्रो धेरै कुराहरू रक श्रद्धाञ्जली भन्दा धेरै गाह्रो रह्यो। यद्यपि विपिन जोशी जो हराइरहेका छन्, उनको स्वास्थ्य कस्तो छ के छ आदि कुरा त अर्को कुरा भयो। उनको भनौँ न आफ्नो एकदम संरक्षित अवस्थामा आफ्नो देशमा फर्किन सक्ने वातावरण राज्यले मिलाउन सक्यो भने त्यो चाहिँ राम्रो प्रोग्राम हुन्थ्यो। र यस्ता प्रोग्रामहरूलाई चाहिँ बढी नेपालका थुप्रै हाउसमेडहरू चाहिँ इजरायल जानुभएको छ।
हो
अरब कन्ट्रीमा हाम्रो थुप्रै नेपाली जनहरू त्यहाँ हुनुहुन्छ। सबैको सुरक्षा, सबैको एउटा रोजीरोटी, सबैको एउटा घाँस बाँस कपासको ग्यारेन्टी हामीले चाहिँ खोज्नुपर्छ र त्यसको सामाजिक सुरक्षा गराउनुपर्छ भन्ने लाइनमा सोच्नुपर्ने हुन्छ।
हो, एकदम ठिक।
यो सबै विद्यार्थीहरूलाई चाहिँ मैले एकदम सल्युट गर्छु।
हो,
ती विद्यार्थीहरू जो होनहार विद्यार्थीहरू जसले चाहिँ एउटा इतिहास बन्न पुग्नुभयो, त्यो इतिहास पुग्नुभएको विद्यार्थीहरूलाई म हार्दिक श्रद्धाञ्जली दिएर बाँकी चाहिँ सबै अभिभावकहरूलाई पनि त्यो ढङ्गको सान्त्वना पनि दिन चाहन्छु, त्यो कुरा राख्न चाहन्छु।
श्रद्धाञ्जली छ, संवेदना पनि छ।
र के अब हरेक विश्वविद्यालयमा चाहिँ यस्ता इन्टरप्राइज सपोर्ट प्रोग्राममा चाहिँ लाग्नुपर्छ।
हजुर,
सबै विश्वविद्यालयको यो स्रोत सुकेको छ। कृषि र वन विश्वविद्यालय हिजोको दिनमा हिकास पूर्वाञ्चल विश्वविद्यालय, हिकास जुन हिमालयन इन्स्टिट्युट अफ टेक्नोलोजी छ, साइन्स एन्ड टेक्नोलोजी कृषिको जुन खसी बजारमा बल्खुमा थियो, अहिले सरेर किर्तिपुर गएको छ।
हो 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 हो।
ती संस्था सबैले इजरायलमा पठाएका छन् विद्यार्थी, सबैको फेरि एउटा चाहिँ प्रक्रियामा शान्त स्वभाव क्रिएट होस् भन्ने चाहना म राख्न चाहन्छु।
हजुर डाक्टर साहब, अब एउटा लगभग हामी अन्तिम अन्तिमतिर छौँ, थुप्रै कुराहरू बाँकी रहे, नेक्स्ट टाइम हजुरसँग कुरा गरौँला। जस्तो राष्ट्रिय खाद्य ब्याङ्कले अब चाँडै 30 करोडको आइपिओ निष्कासन गर्ने भएको छ, यो कुरा हजुरले थाहा पाइसक्नुभयो।
मैले सुनेको छु।
यसलाई कसरी लिनुभएको छ र सर्वसाधारण किसान यसमा कसरी आबद्ध हुन सक्छन् र यसले चाँडै चौथो साधारण सभा पनि गर्दैछ, भर्खरै सुरुवात भएको 77 सालबाट, यसको अन्तिम एड्रेस गरिदिनु न।
अब मुख्य गरी अब आइपिओमा जाने भन्ने कुरा एउटा सहकारी संस्था हो। अब राष्ट्रिय खाद्य बैंक एक ढङ्गले भन्दाखेरि धेरै सेयर होल्डर सदस्यहरूको एउटा मुनाफाजन्य संस्थाको रूपमा बन्यो। यद्यपि यसमा अनुसन्धान महाशाखा जुन छ यो चाहिँ हामी विशुद्ध अनुसन्धानमुखी कार्यक्रमबाट यसको एक्टिभिटीलाई अगाडि बढाउने ढङ्गले लागेका छौँ। अब आइपिओमा जाँदाखेरि यसबाट हुने हैन प्रभावकारिता, यसका चाहिँ सेयरका कुराहरूदेखिका कुराहरूले त यसलाई संस्थागत रूपमा आर्थिक दायित्वमा बढी टेवा पुर्याउला। मैले देखेको चाहिँ अब योबाट उठेको पैसा मात्रै नभइकन यो अनुसन्धान टिमले राष्ट्रिय अन्तर्राष्ट्रिय प्रोजेक्टहरू मार्फत पनि कुनै एउटा चाहिँ अनुसन्धानमुखी काम ल्याउनु पर्ने अवस्था देख्दछु मैले, होइन।
हो, जस्तो हजुर आफै पनि इसिमोड र युएनइपी जस्ता अन्तर्राष्ट्रिय संस्थामा काम गर्नुभएको छ, यहाँले पनि सल्लाह दिनु पर्यो।
मैले आफूले त्यो काम गर्दा अहिले पनि थुप्रै संस्थाहरूले अन्तर्राष्ट्रिय प्रोजेक्टका लेभलका प्रोजेक्ट खोलेका छन्। इभन राष्ट्रिय रूपमै पनि विभिन्न अनुसन्धानमूलक कामहरू नेपाल सरकारका अनुसन्धानमुखी केन्द्रहरूले खोलेका अवस्था हामी पाउँछौँ। त्यस्तो अवस्थामा राष्ट्रिय खाद्य ब्याङ्कले पनि कुनै प्रपोजल डेभलप गरेर त्यहाँबाट वैदेशिक निकायका अथवा राष्ट्रिय निकायका पनि पुँजीलाई ल्याएर हाम्रा टोलीमा चाहिँ अनुसन्धानमुखी काम गर्ने एउटा प्रावधान छँदैछ।
हो हो, एक्ज्याक्टली।
होइन भने अब राष्ट्रिय खाद्य ब्याङ्कले पनि यो आइपिओमा जानको लागि एउटा प्रमुख तत्त्व चाहिँ के हो भने एउटा अनुसन्धान टिम, अनुसन्धानमुखी एक्टिभिटी, त्यसको प्रकाशन, त्यसको चाहिँ भ्यालिड प्रकाशन मात्रै भएर पुगेन, प्रकाशन भ्यालिड ठाउँमा हुनु पर्यो जसलाई चाहिँ अन्तर्राष्ट्रिय क्षेत्रले मान्यता दिन सकोस् अथवा राष्ट्रिय क्षेत्रले मान्यता दिन सकोस्।
हो हो, एक्ज्याक्टली हो, पुगेन। हो, मान्यता दिन सक्नु पर्यो। एकदम राम्रो। मैले किन
त्यो कामको लागि चाहिँ म के चाहन्छु भने मेरा विश्वविद्यालयका विद्यार्थीहरू, म खालि त्रिभुवन विश्वविद्यालय मात्रै म भन्दिनँ, कृषिजन्य काममा लागेका कृषि र वन विश्वविद्यालय नै किन नहोस्, सुदूरपश्चिम विश्वविद्यालय एफडब्ल्यू नै किन नहोस्, मध्यपश्चिम किन नहोस्, हाम्रो पूर्वमा पूर्वाञ्चल विश्वविद्यालय कृषि प्रोग्राम छ, त्यहाँ नै प्रोग्राम भएको ठाउँमा तत्त ठाउँमा कम खर्चमा हुने अनुसन्धान पनि धेरै जिरो कस्ट टेक्नोलोजी हामी भन्छौँ, जिरो कस्ट टेक्नोलोजीमा अथवा नो कस्ट टेक्नोलोजीमा पनि थुप्रो अनुसन्धान हुनसक्छ।
एकदम एकदम
त्यसलाई खालि व्यक्तिको जनशक्तिको परिचालन मात्रै प्रपर्टी भइदियो भने पनि त्यसले धेरै कामहरू दिन सकिन्छ।
गर्नु पर्यो भने हेर्नु डाक्टर साहब, जस्तो अब हेर्नु है, अब त्यो जर्मनीमा दर्जनौँ छन्, अमेरिकामा सयौँ फुड ब्याङ्क छन्, नेपालमा पहिलो हो यो।
त्यो काममा लाग्नुपर्नेछ। सयौँ छन्, पहिलो हो यो।
भनेपछि 10 वर्षमा यसको रूपान्तरण हुन सक्छ नि डाक्टर साहब, होइन? देख्नु भएको छ नि होइन?
एकदमै सक्छ, एकदमै सक्छ, फलो गर्न सक्छ।
अरू पनि फलो गर्न सक्छन्।
यसै चरणमा मैले अहिले सुन्दैछु एउटा दाउन्ने मल्टी एग्रो कम्पनी जो चाहिँ अन्डाको लागि काम गर्दैछ, जो चितवनतिर नवलपरासीतिर काम गर्दैछ, त्यस्तै उनीहरू पनि फार्मको काममा काम गर्दैछन्।
हो
मुक्तिनाथ बिउ कम्पनीले थुप्रै बिउ नेपालमा स्वच्छ बिउ, एकदम प्रमाणित बिउ उत्पादन गरेर मात्रै राष्ट्रको चाहिँ उत्पादकत्व बढ्छ भन्ने प्रिन्सिपल उहाँहरू लाग्नुभएको छ।
हो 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 हो, हजुर,
सँगसँगै क्लाइमेट चेन्जलाई हेर्नुभएको छ, उनीहरूले थुप्रै इन्भेस्टमेन्ट त्यसमा गर्नु पनि भएको छ। अब खाद्य ब्याङ्कले पनि केही केही यसको सेयरको केही पर्सेन्ट आवश्यक पर्दा विदेशबाट ल्याउन सक्ने पैसाले आउन सक्नु पर्यो, होइन भने केही पैसाहरूलाई चाहिँ सबभन्दा थोरै पैसा भने पनि अनुसन्धानमा खर्च गरेर एग्रो टुरिज्ममा होइन, अथवा चाहिँ एग्रो फरेस्ट्री सिस्टममा, अथवा चाहिँ कन्जर्भेसन एग्रिकल्चर सिस्टममा, अहिलेको सिमुलेसन प्रेडिक्सन साइन्समा, प्रिसिजन एग्रिकल्चर, अहिले चाहिँ थुप्रै टेक्नोलोजी आयो।
गर्नुपर्छ।
एआई र चाहिँ तपाईँको चाहिँ च्याटजिपिटीको जमाना आउँदै गर्दा म त के भन्छु, यो अहिले रोबोटिक कृषि आइसकेको छ। यस्ता पद्धतिहरूमा पेस्टिसाइडहरूको व्यापक युज भएको छ, मलको व्यापक युज भएको छ। अब प्रिसिजनयुक्त जुन कृषि अनुसन्धानमुखी कामहरूमा यसलाई चाहिँ लाइभस्टक हर्टिकल्चर हामी के भन्छौँ, एग्रो हामी चाहिँ एग्री हर्टी सिल्भी पास्चर सिस्टम भन्छौँ। कृषि, बागवानी, पशुपालन र चरण क्षेत्रको समुच्च विकास। अझ नेपालमा त मेडिसिनल एन्ड हर्बल प्लान्ट भन्छौँ हामी, जुन चाहिँ एकदम थोरै भोल्युममा थुप्रो मूल्य आउने।
डाक्टर साहब, टाइम समाप्त भयो।
धेरै काम
अब हजुरलाई यो एउटा सानो उपहार दिन्छौँ हामी।
ल, धेरै धेरै धन्यवाद।
Professor Lal Prasad Amagain, PhD, Agronomy and Environmental Sciences, चेयरपर्सन हुनुहुन्छ रिसर्च युनिट राष्ट्रिय खाद्य बैंकका।
धेरै धेरै
यहाँलाई चाहिँ यो सानो उपहार दिन्छौँ।
धेरै
र समय र संवादका लागि र thank you very much for your precious suggestion. हजुरको सजेसनको लागि पनि धन्यवाद डाक्टर साहब। र यही भनाइको साथसाथै आजको यो कार्यक्रमका प्राविधिक सहयोगी साथी रोज थापालाई पनि हार्दिक धन्यवाद दिँदै आजको यो कार्यक्रमबाट प्रोफेसर डाक्टर लालप्रसाद अमगाईँका साथमा म हेम सुवेदी बिदा चाहन्छु। हस्त नमस्ते।
यहाँको धरती बाँझो छैन, विकासको फुल फुलाऊ।
अब देशभर उत्पादित कृषि उत्पादनलाई खरिद, बिक्री र भण्डारण गर्ने हाम्रो अभियान।
शुद्ध र पोसिलो अर्ग्यानिक खाद्यान्न, फलफूल, माछा, मासु, दुग्ध पदार्थ र रैथाने खाद्यान्नको उत्पादन र भण्डारण।
कम्पोस्ट, जैविक मल, बिउ र दानाको उन्नत प्रविधिद्वारा उत्पादन र बजारीकरण।
बेलैमा सोचौँ, हामीले कतिन्जेल आयातित विषादीयुक्त खाद्यान्न खाइरहने।
अब स्वदेशमै बसेर आधुनिक कृषिमा स्वरोजगार भई खेतीयोग्य जमिनलाई उर्वर बनाउन सम्भव छ।
अबको एकमात्र सम्भावना र आवश्यकता कृषि क्रान्तिको।
अब खाद्यान्नमा आयात प्रतिस्थापन गरी निर्यात गरौँ।
अब समृद्ध हुनेछ नेपालको कृषि क्षेत्र र किसानहरू।
देशभरिका कृषकहरूको उत्पादन राष्ट्रिय खाद्य बैंकमा उपलब्ध हुनेछ। देशव्यापी कृषि अभियान र कृषि पर्यटनलाई 77 जिल्ला र सातै प्रदेश पुर्याउने हाम्रो लक्ष्य हो।
किसानको आलीदेखि उपभोक्ताको थालीसम्म दिगो कृषि उत्पादन हाम्रो अभियान।
आउनुहोस्, यस राष्ट्रिय अभियानका लागि हामीलाई तपाईंको खाँचो छ।
आउनुहोस्, सँगै हातेमालो गरौँ र यो देशलाई खाद्यान्नमा आत्मनिर्भर बनाऔँ।
सम्पर्क राष्ट्रिय खाद्य बैंक लिमिटेड, केन्द्रीय कार्यालय, नरेफाँट, पानी पँधेरो, काठमाडौँ। फोन नम्बर 5906810, 5906820। नेपालीका लागि नेपालको एकमात्र खाद्य बैंक, राष्ट्रिय खाद्य बैंक। परिवर्तन अवश्यम्भावी छ। रेडियो आहा 104.5 megahertz. All audio, hear awesome. सम्पूर्ण स्वर संगीत, सुर, लय र तालमा।
हरि शरणम। अब त खेती नगरे नि भयो, न फाइदा हुन्छ, न जनशक्ति छ, न उत्पादन नै हुन्छ।
उत्पादन गरेर मात्रै के गर्नु लक्ष्मी? न बिक्री हुन्छ, न भण्डारण गर्ने ठाउँ छ। को आएछ, हेर त जाऊ।
आमा, ढोक गरे।
भाग्यमानी भएस् बाबु।
बाबु त भाग्यमानी हुनु।
बुवा, ढोक गरे।
हरि शरणम। दशौं वर्षपछि खबरै नगरी ढुप्लुक्क आइपुगेस् बाबु।
त्यही त छोरो।
म त अब सधैँको लागि यतै बस्न आएको।
यतै बस्ने?
यतै बसेर के गर्छेस् छोरा? न यहाँ काम छ, न गाउँमा मान्छे छन्, होइन?
त्यसो होइन नि बुवा, अब हजुरहरू पनि वृद्ध हुनुभयो। अब हजुरहरूको लागि र देशको लागि यतै सेवा गर्दै बरु म कृषिमा केही गर्छु।
कृषिमा के गर्छस् छोरा?
आधुनिक कृषि र रोजगारीको लागि राष्ट्रिय खाद्य बैंकले धेरै अवसर ल्याएको छ। यही ब्याङ्कसँग सहयात्रा गरी आफू र देशलाई खाद्यान्नमा आत्मनिर्भर बनाउन लाग्नेछु आमा।
यो बैंक त हामी जस्तै किसानहरूको लागि पो खोलेको रहेछ। हरि शरणम।
आउनुहोस्, दिगो कृषि उत्पादनमा हातेमालो गरौँ। किसानको आलीदेखि उपभोक्ताको थालीसम्म। राष्ट्रिय खाद्य बैंक लिमिटेड, केन्द्रीय कार्यालय, काठमाडौँ।